संघीयताबाट सिर्जित राजनीतिक सकस।
हाम्रो देशमा संघीयता द्वन्द्वको समाधान होइन, द्वन्द्वको सिर्जना भइरहेको छ। त्यसभएर हामी संघीयतामा गएका छौँ र यो संघीयताले हामीलाई एउटा भयङ्कर द्वन्द्वतिर धकेलिरहेको छ र त्यो द्वन्द्वको समाधान, द्वन्द्व भइसकेपछि त्यसको समाधानले जे निष्कर्ष निकाल्छ नेपाल त्यो बाटोमा मात्र हिँड्न सक्छ भन्ने किसिमको अवस्था सिर्जना भएको छ।
ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान, आजको सन्दर्भ।
नमस्कार। माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अहिले मुलुकमा एउटा राजनीतिक विषय निकै नै पेचिलो बन्दै गएको छ र जुन विषयले, जुन मुद्दाले मुलुकलाई सकस दिएको छ, मुलुकको मूल राजनीति नै यसैमा केन्द्रित हुन पुगेको छ र यसकै सेरोफेरोमा राजनीतिक अवरोध भएको छ। विषय त्यही नै हो, संविधान संशोधनको विषय यतिखेर निकै नै अप्ठ्यारोमा पर्न थालेको छ र यही बीचमा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा बनेको र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकारले मधेसका समस्या सम्बोधन गर्ने भन्दै व्यवस्थापिका संसदमा संविधान संशोधनको प्रस्ताव दर्ज गराइसकेपछि यतिखेर जसको लागि संशोधन प्रस्ताव दर्ता गरिएको त्यो पनि पूर्ण रूपमा सन्तुष्ट देखिएको छैन भने विपक्षी नेकपा एमाले यो औचित्यहीन भनेर सडक सङ्घर्षमा होमिएको छ। र यही पेचिलो बनेको र यही सकसको बीचमा अब मुलुकलाई कसरी निकास दिने भन्ने सन्दर्भ झनै जटिल बन्दै गएको छ। यही बीचमा 240 वर्ष लामो इतिहासलाई तोड्दै अथवा 240 वर्षको एउटा कालखण्डको अन्त्य गरी एकात्मक शासन प्रणालीको अन्त्य गर्दै राजतान्त्रिक मुलुकको पनि अन्त्य गर्दै राजतन्त्रको अन्त्य पछाडि गणतन्त्रको मुलुकमा हामी प्रवेश गरेका छौँ। तर यही संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता अनि प्राप्त उपलब्धिको रक्षा भन्ने सवाल यतिखेर निकै नै गहिरो र गम्भीर अवस्थामा पुगेको छ। विशेष त मूल राजनीतिको निकास नभएसम्म मुलुकले आर्थिक समृद्धि र जनताको भावना अनुसारको शासन पद्धति पनि स्थापना हुन सक्दैन। त्यसकारण अब के पछिल्लो पटक प्रमुख राजनीतिक दलका नेताले भने जस्तै संघीयता समस्यामा परेको र संघीयता भिरमा फलेको फलफुल जस्तै भएको या भिरमा उभिएको बाटोविहीन मानिस जस्तै भएको अथवा संघीयता नै अब कोल्याप्स त हुँदैन भन्ने किसिमका पनि चर्चा टिक्का टिप्पणी हुन थालेका छन्। यिनै विषय प्रसङ्गमा आज हामी परिवर्तनको सन्दर्भ र 2062-63को जनआन्दोलनले प्राप्त गरेको उपलब्धिको रक्षा अब हुनको लागि सम्भावना टर्दै गएको अथवा प्राप्त उपलब्धिहरू गुम्ने खतरा बढेको हो भन्ने सवाल जवाफ आज हामी विशेष रूपमा गम्भीर ढङ्गले छलफल गर्नेछौँ। किनकि यो संविधान संशोधनको बहस आइरहँदाखेरि 2074 माघ 7 गतेभित्र हामीले संविधान कार्यान्वयन गर्नुपर्ने हामीसँग त्यो दायित्व छ, जिम्मेवारी छ र यति सानो समयभित्र, यति थोरै समयभित्र हामीले त्यो गम्भीर जिम्मेवारी पुरा गर्नुपर्ने अवस्था छ। त्यसकारण हामीसँग अब धेरै समय छैन, तर यो बीचमा राजनीतिक सहमति हुन सकेको छैन। प्रमुख राजनीतिक दलमा राजनीतिक ध्रुवीकरण अत्यन्तै बढ्दै गएको छ भनेदेखि त्यो सँगसँगै मधेसी मोर्चाको साथ पनि के हो भन्ने स्पष्ट हुन सकेको छैन। के मुलुकलाई कहिलेसम्म यस्तो अन्यलग्रस्त राजनीतिमा राखिरहने र जनतालाई भ्रमको राजनीतिमा फसाइरहने भन्ने विषय अहिले गहन विषय बनेको छ। निकै नै पेचिलो बनेको विषय सन्दर्भ आज हामी विशेष रूपमा छलफल र बहस गर्नेछौँ। किनकि यो बहस अब भनेको परिवर्तनलाई संस्थागत गर्ने अथवा प्राप्त उपलब्धिलाई रक्षा गर्नको लागि यतिखेर हामी गम्भीर घडीमा उभिएका छौँ। यही समयमा हामीले गहनताका साथ र जिम्मेवारीका साथ सोच मनन गरी यसलाई हामीले सही निर्णय गर्न सकेनौँ भने हामीले वर्षौँदेखि लडेर प्राप्त गरेको सङ्घर्ष गुम्ने निश्चित छ र सङ्घीयता धरापमा पर्छ कि भन्ने किसिमको पनि छ। यही बिचमा सङ्घीयतालाई आत्मसात नगर्ने समूह पनि ठुलै छ। प्रमुख राजनीतिक दलभित्रका प्रमुख नेताहरू नै सङ्घीयता अब मुलुकलाई पच्न सक्दैन र सानो देशलाई सङ्घीयता आवश्यक छैन र सङ्घीयता धान्न सकिँदैन सम्मको टिका टिप्पणी भइरहेको छ र त्यो किसिमको अभिव्यक्ति पनि भइरहेको छ। र यही बिचमा राष्ट्रिय जनमोर्चा, त्यसबीचमा नेकपा माओवादीभित्र, नेपाली कङ्ग्रेसभित्र, नेकपा एमालेभित्र, राप्रपाभित्र यस्ता जनमतहरू पनि बढ्दै गएका छन्। यही बिचमा भर्खरै मात्र एकजना जिम्मेवार नेताले एउटा महत्त्वपूर्ण अभिव्यक्ति दिनुभएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले राखेको सङ्घीयता सम्बन्धी यो विचार।
संघीयताबाट सिर्जित राजनीतिक सकस।
हाम्रो देशमा संघीयता द्वन्द्वको समाधान होइन, द्वन्द्वको सिर्जना भइरहेको छ। त्यस भएर हामी संघीयतामा गएका छौँ र यो संघीयताले हामीलाई एउटा भयङ्कर द्वन्द्वतिर धकेलिरहेको छ र त्यो द्वन्द्वको समाधान, द्वन्द्व भइसकेपछि त्यसको समाधानले जे निष्कर्ष निकाल्छ नेपाल त्यो बाटोमा मात्र हिँड्न सक्छ भन्ने किसिमको अवस्था सिर्जना भएको छ।
ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।
यो संसारमा अनेकौं अनेकौं रूपका छन्। संघीयताको तहगतमा दुईटा मात्रै पनि छन्, सबभन्दा धेरै यस्तै होला। संघीयताको रूपमा तीनवटा पनि छन् र कतिपय यस्ता किसिमका रूपहरू छन् कि अध्ययन गरेर बुझिन सक्नु। अनेकौं अनेकौं मोडालिटी चाहिँ आफ्नो आफ्नो देशमा जस्तो जस्तो त्यस्तो किसिमको अवलम्बन गरेका छन्। तर संघीयता भन्नु भनेको मेलमिलाप हो। संघीयता भनेको सङ्गठन। तपाईँको र मेरो विचार नमिलिकन, मेलमिलाप नभइकन एउटै सङ्गठनमा बस्न सकिने। त्यसो भएर संघीयतामा तिनीहरू मात्रै बस्न सक्छन् जो मेलमिलाप गर्छन्, तिनीहरू बस्न सक्दैनन् जो मेलमिलाप गर्दैनन्। र संघीयतामा बस्नेहरूले अङ्कमानै गरेर बस्छन्। तर संघीयतामा म तँसित बस्छु तर तेरो हात काटेर मात्रै बस्छु भनेर कसैले भनेको छैन। यिनीहरू त्यस्तो हुन भएको पनि छैन कहीँ। संघीयतामा गइसकेपछि त्यसपछि संघीयताबाट फर्किँदाखेरि संसारमा कतिपय देशहरूमा गृहयुद्धसम्म भएको छ। मैले त्यस्तो पाएँ। हाम्रो जस्तो देश भन्नाले हाम्रो देश ताना र बानामा बनेको देश हो। ताना र बाना भनेर भनेको दक्षिणतिरबाट उत्तरतिर मान्छेको प्रवेश, उत्तरतिरबाट दक्षिणतिर मान्छेको प्रवेश, पश्चिमबाट पूर्वतिर, पूर्वबाट पश्चिमतिर प्रवेश। त्यो ताना र बाना भनेको कपडा बुन्ने जस्तो हाम्रो समाजको सामाजिक, सामुदायिक, जातीय भनौँ सांस्कृतिक अवस्था त्यस्तो छ। एउटालाई अलग गर्न तपाईँ सक्नुहुन्न। एउटा गाउँमा तपाईँ प्रवेश गर्नु, एउटा गाविसमा एउटा प्रवेश गर्नुभयो भने विकसित गाउँ छ भनेर भने त्यहाँ 10वटा जाति पाउनुहुन्छ, जाति 5वटा त्यहाँ भाषा पाउनुहुन्छ। त्यस्तो किसिमको अवस्था छ। अब तपाईँले त्यहाँ राज्य खडा गर्नुभयो भने अब तपाईँले राज्य खडा गर्दै हुनुहुन्छ, कस्तो राज्य तपाईँले बनाउनुहुन्छ? के त्यस्तो भन्न सक्छ? भन्न सक्छ कि सक्दैन? के को आधारमा तपाईँ त्यस्तो किसिमको राज्य बनाउँदै हुनुहुन्छ भन्दाखेरि त्यो ठाउँमा आदि बसोबास गर्नेहरू गुरुङ थिए, त्यो ठाउँमा आदि बसोबास गर्नेहरू मगर थिए। त्यसरी मगरको राज्य, गुरुङको राज्य नभने पनि त्यसको राज्य भन्ने किसिमले हामी खडा गर्दैछौँ। यस्तो किसिमले हामी चाहिँ बनाउँदैछौँ कि त्यसको द्वन्द्वको समाधान, सङ्घीयता द्वन्द्वको समाधान हो। हाम्रो देशमा सङ्घीयता द्वन्द्वको समाधान होइन, द्वन्द्वको सिर्जना भइरहेको छ। त्यस भएर हामी सङ्घीयतामा गएका छौँ र यो सङ्घीयताले हामीलाई एउटा भयङ्कर द्वन्द्वतिर धकेलिरहेको छ र त्यो द्वन्द्वको समाधान, द्वन्द्व भइसकेपछि त्यसको समाधानले जे निष्कर्ष निकाल्छ नेपाल त्यो बाटोमा मात्र हिँड्न सक्छ भन्ने किसिमको अवस्था सिर्जना भएको छ।
मैले त्यो देखिरहेको छु। अब नेपालमा अर्को द्वन्द्व हुन्छ, भयङ्कर द्वन्द्व हुन्छ र त्यो भयङ्कर द्वन्द्व हुन नदिनको निम्ति कोसिस त होला, तर त्यो अनिवार्य जस्तो बन्दै गइरहेको छ। कसले जित्ने कसले हार्ने त्यो अवस्था सिर्जना भइरहेको छ र त्यो अवस्था केले सिर्जना गर्यो भनेर यही संघीयताको विषले, दिमागमा संघीयताको विष भरेपछि त्यसले विषय उगलिरहेको छ र त्यो ठाउँमा पुर्याइदिन्छ। यस्तो किसिम भएको छ। अब जब यस्तो छ, तपाईँ समृद्धि खोज्दै हुनुहुन्छ। आज जे समस्या सिर्जना गरिएको छ र यो समाजलाई द्वन्द्वतर्फ लगिरहेछ, समस्या होइन, समस्या सिर्जना गरिएको नक्कली समस्या हो। हामी संघीयतामा गइसकेका छौँ, राज्यको पुनर्संरचनाका आधारहरू तयार गरिसकेका छौँ, संविधान जारी गरिसकिएको छ। त्यो संविधानमा संविधान सभाका 90% सदस्यहरूले हस्ताक्षर गरेर त्यसलाई अगाडि सारिसकेका छन्। अब त्यो संविधानको कार्यान्वयन हो कि त्यो संविधानलाई छेडम्यान पारेर त्यसलाई टुक्रा टुक्रा बनाउँदै त्यसलाई समाप्त गर्ने हो? अहिले त त्यही भइरहेको छ। त्यस बेलादेखि अहिलेसम्म त्यही भइरहेको छ। संविधान जारी गर्नै हुन्न, संविधान जारी गर्न हुन्न भनेर कसले भनेको थियो? मधेसमा आन्दोलनकारी भनेकाहरूले, मधेसी आन्दोलनकारी भन्नेहरूले संविधान जारी गर्न पाइन्न, हामी यसलाई मान्दैनौँ, हामी यो संसदलाई मान्दैनौँ, संविधान सभालाई मान्दैनौँ। कतिले राजीनामा गरेका थिए। त्यस बेलाका सभामुखले राजीनामा स्वीकृत गर्नु भएन, फेरि फर्केर आए। एउटा नयाँ नक्कली समस्यामा फसाएर हामीले त्यो समाधान गऱ्यौँ, राजनीतिक समस्या। तर नक्कली समस्यामा हामीलाई फसाएर फेरि समाजलाई एउटा द्वन्द्वतर्फ लिएर जाने र कसैको बाह्य निर्देशन, बाहिरबाट आएको निर्देशन, त्यो निर्देशनलाई पालना नगर्दासम्म हामीलाई द्वन्द्वमा चाहिँ फसाउने र यो समाजलाई तहस नहस पार्ने, एकताबद्ध भएर अगाडि बढिरहेको नेपाली समाजलाई आज जात जातमा टुक्रा टुक्रा चाहिँ बनाउने यो अवस्थातर्फ लैजाने काम भइरहेको छ। त्यस भएर संघीयताको सम्बन्धमा, नेपालको संघीयताको सम्बन्धमा आज यो कुरा उठेको छ, त्यो कुरा उठेको छ, यो अपत भइरहेको छ नेकपा एमालेलाई। नेकपा एमाले अहिलेसम्म संघीयता बेठिक छ भनेर भनेकै छैन। नेकपा एमाले भित्र म जस्ता मान्छेले कतै गल्ती त गरिएनसम्म भन्न सकेका छन्, अरू त बोलेको पनि छैन। म त्यसो बोलेको छु र हामीले गल्ती गरेकै हो, हामीले गल्ती गरेकै हो, हामीलाई अवसर भएन र हामी यो ठाउँमा चाहिँ पुग्यौँ। संघीयता पनि त थरी थरीका 50 किसिमका संघीयता, 27वटा देशमा 50 किसिमका संघीयता छन्। संघीयताका मोडालिटी हामी जस्तो भित्र प्रवेश गरिरहेका छौँ, हाम्रो जस्तो देशको निम्ति पनि संरचनामा संघीयता र सारमा विकेन्द्रीकरणको आधारमा सबै शक्ति चाहिँ तलतिर प्रवाहित गरेको भए त्यो किसिमले जाने कुरा चाहिँ भएको भए त हुन्थ्यो। अब छुट्टै राष्ट्र छुट्टै राज्यले जे गर्न पर्दछ तिनी सबै हामी सिर्जना गरिरहेका छौँ, त्यो दिशामा जाँदैछौँ। अब त्यो त लागु हुँदै हुन्न, लागु नभएपछि आपसमा मारामार काटाकाट गर्ने भन्दा अर्को विकल्प निस्कन्छ। यो ठाउँ पुगिएको छ।
संघीयताबाट सिर्जित राजनीतिक सकस।
हाम्रो देशमा संघीयता द्वन्द्वको समाधान होइन, द्वन्द्वको सिर्जना भइरहेको छ। त्यस भएर हामी संघीयतामा गएका छौँ र यो संघीयताले हामीलाई एउटा भयङ्कर द्वन्द्वतिर धकेलिरहेको छ र त्यो द्वन्द्वको समाधान, द्वन्द्व भइसकेपछि त्यसको समाधानले जे निष्कर्ष निकाल्छ नेपाल त्यो बाटोमा मात्र हिँड्न सक्छ भन्ने किसिमको अवस्था सिर्जना भएको छ।
ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।
2074 माघ 7 गतेभित्र संविधान कार्यान्वयन गरेर हामी यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई संस्थागत रूपमा विकास गर्नुपर्ने अवस्थामा यतिखेर हामी थोरै समयभित्र संविधान कार्यान्वयनतर्फ जानुपर्ने समयमा अब संविधानभित्र रहेको संहिता नै आवश्यक छ कि छैन भन्ने बहस प्रारम्भ भएको छ। त्यो पनि प्रमुख दलका शीर्ष नेताहरूबाट यस्ता किसिमका पछिल्ला आएका अभिव्यक्तिले अब सङ्घीयता धरापमा त पर्दै छैन भन्ने आशंका र संशय फैलिएको छ। के यो मुलुकमा प्राप्त उपलब्धि संस्थागत गर्न अब प्रमुख राजनीतिक दलहरू सक्षम हुन नसकेको अवस्था हो भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ र त्यो किसिमको वातावरण सिर्जना हुँदै गएको हो कि भन्ने आशंका पनि उब्जिएको छ। र सङ्घीयता भनेको केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत शासन प्रणालीतर्फ जानु हो र गाउँघरमा राज्यको उपस्थिति हुनु हो। तर यहाँ सङ्घीयतालाई फरक फरक पार्टीले फरक फरक किसिमले परिभाषा र दृष्टिकोण पेश गर्दाखेरि सङ्घीयता नै धरापमा पर्ने सङ्केत देखिएको छ। र पछिल्लो पटक नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका साना दलले सङ्घीयता माथि अथवा सङ्घीयताको कार्यान्वयनको सवालमा समस्या देखिएपछि अब सङ्घीयतालाई थाँती राख्नुपर्छ कि भन्ने बहस पनि प्रारम्भ गरेका छन् र त्यस्ता अन्य साना दलहरू पनि छन्। यिनी विषय प्रसङ्गमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ कि अब सङ्घीयता अप्ठ्यारोमा परेकै हो त भन्ने सवालमा आज हामी विशेष रूपमा सवाल जवाफ गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ सद्भावना पार्टीका नेता नरसिंह चौधरी र त्यसैगरी चुरे बाबर राष्ट्रिय एकता पार्टी नेपालका अध्यक्ष बद्री न्यौपाने यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चौधरीज्यू, तपाईँहरूले जुन किसिमको उपलब्धि प्राप्त भयो र केन्द्रीकृत शासन प्रणालीको अन्त भयो, 240 वर्ष एउटा लामो एकाङ्किक शासन प्रणाली लिएर बसेको एउटा शासन व्यवस्थाको अन्त्य भयो र अब हामी जनताको हातमा जनताको अधिकार दिँदैछौँ भनेर तपाईँले जुन किसिमको बारम्बार लडेको लडाइँ अब फेरि पछिल्लो समय सङ्घीयता कार्यान्वयनमा आइपुग्ने बेलामा अब सङ्घीयता कोल्याप्स हुन्छ भन्ने किसिमका तर्क र विश्लेषण टिप्पणी हुन थालेका छन्।
धन्यवाद।
तपाईँहरूको सङ्घर्षको उपलब्धि गुम्ने खतरा भएपछि तपाईँहरू चिन्तित हुनु पर्दैन?
होइन, वास्तवमा संघीयता जुन आएको छ त्यो गुम्दैन। यो जुन संघीयता गुम्छ भन्ने कुराको बहस आएछ त्यो बिल्कुल गलत हो। देश संघीयतातिर लम्किसकेको छ र यो चाहे यो 47 सालमा जुन बहुदलीय आन्दोलन आयो, व्यवस्था आयो, त्यसपछि जुन 63-64 को आन्दोलनले अन्तरिम संविधानमा पनि यिनै तत्त्वहरूले जुन सद्भावना पार्टीको एउटा संघीयताको पृष्ठभूमि थियो र नेकपा माओवादीले पनि संघीयताको लागि जनयुद्ध गरेको, त्यहाँ अन्तरिम संविधान जारी गर्दाका अवस्थामा संघीयताविहीन संविधान जारी गरे पनि अन्तरिम संविधानमा त्यो दस्तावेजमा सद्भावना पार्टीले आफ्नो फरक मत लेखेको थियो। त्यो फरक मत भएपछि मधेस विद्रोहले त्यो संघीयतालाई स्थापित गरेको इतिहास यहाँसँग छ, हामीसँग छ।
तर यो देशमा सबैभन्दा ठुला दल भनेर भनिएका नेपाली कङ्ग्रेस, नेकपा एमाले र पछिल्लो समय नेकपा माओवादी केन्द्र र राप्रपादेखि लिएर केही साना दलहरू, चुरे भावर पार्टी पनि त सङ्घीयतामा त्यति प्रतिबद्ध भएको पाइँदैन। सङ्घीयतामा परिभाषा परिवर्तन गर्नुपर्छ र सङ्घीयतामा संशोधन गर्नुपर्छ भन्ने अभिव्यक्ति दिन थालेका छन् भने पछाडि तपाईँहरूको यो दलहरूका नेताहरूको यो जुन किसिमको सौदाबाजी छ त्यसले तपाईँले जति भने पनि जनतामा सङ्घीयताप्रति निराशा जाग्न थालेको छ।
मैले निवेदन गरेँ कि त्यो 8 दलमा 7 दलले संघीयताको विरुद्धमा अभिमत जाहिर गरेको थियो र त्यो बेला सद्भावना पार्टीले आफ्नो फरक मत लेखेको आधारमा जनतालाई आह्वान गर्यो, मधेस विद्रोह भयो र हाम्रो सदनमा उपस्थिति न्यून भए पनि जनताको जुन सार्वभौम जनता हो त्यसको अधिकार सदनबाट स्थापित भएको छ। अहिले आएर तिनी दलहरूलाई तपाईँ एकीकृत गएर तिनीहरू संघीयता चाहेको छैन र हामीलाई सौदाबाजीको संज्ञा दिनुभयो। हामी सौदाबाजी गर्न आएको छैनौँ। यो देश हाम्रो हो, मधेसको भूमि र मधेसमा जन्मेका हामी, मधेसका हामी नागरिक, अनि हामी यो देशमा को भाग्य निर्माणमा बराबरको हकदार हौँ। हामी कुनै सौदाबाजी गर्न आएको छैनौँ। यो देशको एउटा चरित्र, जुन चरित्र चाहे 63 सालमा देखिएको होस्, चाहे संविधान निर्माण गर्दाको अवस्थामा जुन संविधान निर्माण गर्ने एउटा अन्तरिम संविधानमा हामी प्रस्थान बिन्दु राखेको थियौँ, त्यो प्रस्थान बिन्दुलाई छोडेर चार दलले 16 बुँदे सहमतिको आधारमा संविधान निर्माण गरेको इतिहास हामीसँग छ। त्यसकारण यो सोच हो, यो सोचले यथास्थितिवादी सोचले
सोच भन्दा पनि यही सोच जनमतमा विकास भयो भनेदेखि चाहिँ यही सोचको विकास जनस्तरमा विकास भयो भनेदेखि चाहिँ फेरि सङ्घीयता समस्यामा पर्छ भनेर हामीले भन्दाखेरि भोलि विगतमा परिणाम त्यस्तै पनि आउन सक्छ, किनकि बिस्तारै त्यो किसिमको वातावरण र त्यो किसिमको सोच विकास हुँदैछ।
यो सोच विकास हुँदैन। किन हुँदैन भने यो सोचले 240 वर्षसम्म राज गरेर एउटा व्यवस्था आयो, त्यसपछि चाहिँ पञ्चायती व्यवस्था र 47 सालदेखि आएर यता 63 सालसम्मको जुन एकाङ्की राज्य गर्ने जुन परिपाटी रह्यो त्यसबाट देशको आर्थिक अवनति भएको छ, देश कमजोर हुँदै गएको छ, समग्रताको विकास भएको छैन। त्यसकारण यो देशले कहिले यो सोचले कहिले प्रश्रय पाउँदैन। यो सोच कहाँ प्रश्रय पाइन्छ भने, जुन प्रश्रय पाएको भन्ने तपाईँ भन्नुहुन्छ भने के छ कि विगतको संविधान सभाको निर्वाचन हुँदाखेरि जुन आफ्नो मेनिफेस्टो काङ्ग्रेस एमाले माओवादी दियो, त्यो मेनिफेस्टो र बाहिर गएर अन्तरिम संविधान जारी गर्नेतिर 16 बुँदे सहमति गर्यो। यो सोचको परीक्षा त हुन बाँकी नै छैन। आउने चुनाव आउनु दिनुहोस् नि, यो सोचको परीक्षा कहाँ छ? यसपट्टि एउटा दृष्टान्त छ। हामीले एउटा चाहिँ म एउटा निवेदन गरिदिउँ, हामीले जुन मधेस बन्द गऱ्यौँ नि, त्यो हामीले 12% जुन भोट पाएको त्यो मात्र जनता सडकमा ओह्रलिएको होइन नि।
त्यसो भए निर्वाचनसम्म पर्ख्यौँ।
त्यो जनता हेर्नुहोस्, मेचीदेखि महाकालीसम्म मानव श्रृङ्खला बनायो, लाखौँ लाखौँको भिड वीरगन्जमा विभिन्न ठाउँमा तपाईँ हेर्नुभएको हो। त्यसकारण जनताले आफ्नो अधिकार खोजेको छ। त्यो सोचले कुनै डिजाइन गरेर जनतालाई कब्जामा राख्न सक्दैन। त्यसकारण यो सोच जनताको छ। अहिले मधेस मात्र होइन, जनजाति होस्, चाहे ऊ मगर होस्, चाहे लिम्बू होस्, चाहे सबै जाति हुन्, सबै आदिवासी जनजाति थारू हुन्, सबै आफ्नो अधिकारको खोजी गर्दैछ।
बद्री नेउपानेज्यू, तपाईँ चाहिँ के देख्नुहुन्छ? यो देशमा सङ्घीयता फाप्दैन भन्नेहरूको बल, सङ्घीयता आवश्यक छैन भन्नेहरूको जुन सोचको विकास हुँदै गएको थियो, अब यसले विस्तार हुने मौका पाएको हो अथवा सङ्घीयता समस्यामा पर्दै गएको हो?
यो चाहिँ अहिले यो घटनाक्रमले देखिया छ। यो घटनाक्रमले कसरी देखिया छ भनेदेखि चाहिँ संहिता संविधान सभाबाट संविधान जारी गरेर नेपाली जनताले संविधान सभाबाट संविधान पाउने भनेर 7-8 वर्ष प्रतीक्षा गरे। सबै कुराहरू चाहिँ समावेशी समानुपाती सबै चिज संविधानमा उल्लेख भयो। त्यसपछि 7 प्रदेश हुँदाखेरि मधेसी मोर्चालाई खुसी पार्न 2 प्रदेश चाहिँ सप्तरीदेखि लिएर पर्सा जिम्मा लगाइयो हो, ला हो नि। किनभने आन्दोलन गरेको छ, यति भएदेखि कम्तीमा मधेसवादी दल खुसी हुन्छन् भनेर 3 दलले चाहिँ काने खुसी गरेर जिम्मा लगाए। त्यसमा पनि हाम्रो असहमत हो, सहमत होइन। यो अब यो संहिताका विषयमा चाहिँ जुन किसिमको अहिले चलिएको छ नि, अहिले नेपाली जनताले हामी तराई र पहाड मिलेर बस्छौँ भन्दा छुट्याउनु पर्ने किन परेको थियो? जस्तो 5 नम्बर प्रदेशमा जुन आन्दोलन अहिले लाखौँ मान्छे छन्, त्यहाँ 19 दिनदेखि बन्द छ, अस्तव्यस्त छ। के सरकारले कान सुन्नु पर्दैन, के भएको पनि भन्नु पर्दैन। चाहे जुनसुकै पार्टीका दल, चाहे मधेसवादी दल हुन्, चाहे काङ्ग्रेस एमाले माओवादी चुरे भएर, कम्तीमा त्यो के हो त? हामी तराईसै मिसिएर बस्छौँ बाबा भन्दाखेरि पनि आन्दोलन चलेछ, मिसिनु भने तिमीलाई छुट्याउँछौँ भन्ने एउटा। त्यसपछि त्यहाँ जनलहर चलिरहेछ काङ्ग्रेस एमाले, अब त्यहाँ जम्मै पार्टीका छन्, मैले यो चाहिँ भन्दिनँ, त्यहाँ भागा जम्मैले चाहिँ हामी सँगै बस्न चाहन्छौँ, तराई र पहाड छुट्टिनु हुँदैन, हाम्रो पार्टीको नि यसो छुट्याइनु हुँदैन भन्ने हो। जहाँसम्म 2 नम्बर प्रदेशमा पनि हामीले के छ भने मकवानपुर, उदयपुर, सिन्धुली त कम्तीमा राख्नुपर्छ। यो चाहिँ पहाड पनि चाहिन्छ, वन जङ्गल पानी सबै चाहिन्छ, यसमा मिसाउ पनि हाम्रो मान्यता हो होइन। र हामी त के छ भने सम्झौता गर्दाखेरि मधेसवादी दलसँग मात्रै सम्झौता गरेको छैन नि, चुरे भारसँग गरेछ, लिम्बुवानसँग गरेछ, खुम्बुवानसँग गरेछ, थरुटसँग गरेछ। हामीले पनि आन्दोलन गरे, तराई उनीहरूको चाहिँ बलिरहँदा चुरे भारले त मलमै लगायो हो नि। यहाँ चाहिँ चुरे भार पनि छ, पहाडी समुदाय पनि बस्छन्, तपाईँहरूको पनि समुदाय छ, हाम्रो पनि मिलेर जाउँ, हिमाल पहाड तराई सबै बसौँ भनेर त हाम्रो शान्तिपूर्ण आन्दोलन थियो। त्यसमा नेपाल सरकारले हामीसँग पनि सम्झौता गरेको छ, 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता।
चुरेभार प्रदेश दिन्छु भनेको छ, थरोटलाई दिन्छु भनेको छ, लिम्बुवानलाई भनेको छ, तत्कालीन सरकारले भनेको छ। त्यो तत्कालीन सरकारको चाहिँ एजेन्डा बोकेर मधेसवादी दल चाहिँ हिँड्या होइन, 22 बुँदे र 8 बुँदे। अहिले खुसी बनाउनलाई भारत पनि खुसी होस्, मधेसवादी दल पनि खुसी होस् भनेर चाहिँ 2 नम्बर प्रदेश छुट्याइदियो। अब त्यो भएन। पहिला सुरुमा एजेन्डा के थियो, एक मधेस एक प्रदेश, त्यहाँबाट 2 प्रदेश। अब अहिले चाहिँ हिजो मैले मात्रै टेलिभिजनमा सुनेको छु रिपोर्टर्स क्लबमा, 5 अहिले जति छ त्यो लिऊ, अनि 5वटा चाहिँ जिल्लालाई चाहिँ महाभारत लडाइँ गरौँला भनिएको छ। अब यो पनि लिइहाल्यो, त्यो पनि भन्ने पनि कुरो यहाँ चाहिँ छ। अब मधेस राष्ट्र भनेको छ। अब मधेस राष्ट्र भने यो पहाडलाई छुट्याएर तराईतिर आएर मधेस राष्ट्र भन्न खोजेको हो कि? अब फेरि भारतले के भनेको छ, लुम्बिनी चाहिँ गौतम बुद्ध चाहिँ हाम्रो हो, त्यो यता मिसाउन पाए हुन्थ्यो, गौतम बुद्ध भनिरहेको छ। नरेन्द्र मोदी चाहिँ प्रधानमन्त्रीले चाहिँ जापानमा गएर चाहिँ बुद्ध त हामी कहाँ जन्म्यो भने यहाँ चाहिँ सिंहदरबार चाहिँ संसदमा त्यही संसद चाहिँ भवनमा के अरे त्यत्रो चाहिँ गरिमाए संविधान सभाको हलमा चाहिँ बुद्ध चाहिँ यहीँ नेपालमै जन्मिया भन्छन्। अब यो भन्नु त्यो पहाडी जिल्ला चाहिँ छुट्याएर तराई राख्नु गौतम बुद्ध ल्याउनु भारतको हुनसक्छ। त्यस कारणले यो सबै सिनारी हेर्दा चुरे भावले चाहिँ के बुझिया छ भने यो अहिले चाहिँ आन्दोलनमा सङ्घीयताका चाहिँ जनताहरू जो उर्लेका छन् कि सङ्घीयतालाई चाहिँ 7 प्रदेश भन्यो। 7 प्रदेश भन्दाखेरि सङ्घीय आयोगले अरू के के डिसिजन गर्नुपर्ने हो त्यसको सीमाङ्कनको कुरा गर्छु भन्दा भन्दै आन्दोलन त भयो, तराईमा पनि आन्दोलन भएकै हो, मधेसवादी दलले गरे, चुरेवाले पनि गर्यो। अब उहाँहरूको आन्दोलन त्यसो हामीले गरेपछि तुहिएर फेरि चाहिँ कहिले दिल्ली कहिले पटना पुग्नुभयो। त्यस कारणले अब यो पनि अहिले भएकोलाई पनि नगरेर अगाडि बढ्दै जाने हो भने अब यो चाहिँ अहिले भएको छुट्याएको लिने, त्यसपछि 5वटालाई महाभारत गर्ने, अनि मधेस राष्ट्र भन्ने, पहाड तराई छुट्याउने, यस्तो किसिमले गर्दै गर्दा नेपाली जनताले सूक्ष्म रूपमा हेरेका छन् र ठुला दलले पनि बुझेका छन् अब चाहिँ। त्यस कारणले मेरो भनाइ के छ भने संघीयता जानु हुँदैन भने चुरेभारको होइन, संघीयता जाँदा नेपाली जनताको जहाँ चाहना, म यहाँ बस्छु, मेरो अधिकार राइट्स त हुनु पऱ्यो नि उसको, त्यो राइट्सलाई चाहिँ के अरे यहाँ चाहिँ कसैको सत्ता टिकाउन, कसैलाई खुसी बनाउन, कोही विदेशीलाई खुसी बनाउन, जे पनि जहाँ पनि सीमाङ्कन हेरफेर हुन्छ, सीमाङ्कन आयोगले चाहिँ त्यसलाई चाहिँ निरूपण गर्छ भनेर चाहिँ संविधान सभाबाट संविधान 72मा चाहिँ दर्ज हुने, आयोग गठन हुने भन्ने अहिले नै सबै टुङ्गे लाउनु पर्ने। अनि पहाडका त्यहाँका जनता मान्ने पक्षमै छैन, आगो बलेको छ, बुटोलमा हेर्नुहोस् लाखौँ जरेको छ, रोल्पामा, गुल्मीमा, सारामा, कपिलवस्तुमै होइन, उहाँकै जिल्लामा पनि आन्दोलन भएको छ। त्यस कारणले जनताका चाहिँ चाहना विपरीत जे मुला चाहिँ सीमाङ्कन हेरफेर भयो भने संघीयता चाहिँ धरा पर्न खोजे चाहिँ चुरेवाले पनि देखाएको छ।
तपाईँले सुन्नुभयो बद्री न्यौपानेको भनाइ, सङ्घीयतामा चौतर्फी षड्यन्त्र भइरहेछ र तपाईँहरूको उद्देश्यमा पनि आशंका गर्नुभयो उहाँले। तपाईँहरू अन्तत मधेस प्रदेश होइन कि मधेस देशको सोचमा अगाडि बढ्दै हुनुहुन्छ र यो पहिलो श्रृङ्खलाको तपाईँहरूको चातुर्य प्रयास हो भनेर उहाँले संशय व्यक्त गर्नुभयो। तपाईँले त्यही गर्न खोज्नुभयो हो? तपाईँहरू सीके राउतको अभियान अन्तर्गत तपाईँहरू त्यो सोचको विस्तार गर्ने सोचमा हो?
वास्तवमा यो 2047 सालदेखि बहुदलीय व्यवस्थाको प्रभाव हुँदैसँगै सद्भावना पार्टीले सङ्घीयता, समावेशिताको नारा दिएको हो, आफ्नो भाषा संस्कृतिको पहिचानको नारा दिएको हो र त्यसको लागि सङ्घर्ष गर्दैछौँ। हामी शान्तिपूर्ण आन्दोलनमा यो देशको सङ्घीयताको मोडलबाट त्यसको विकास गर्न, आर्थिक सामाजिक विकास गर्न हामी प्रतिबद्ध छौँ। अब त्यो प्रतिबद्ध हुँदा हुँदै एउटा सोच यो देशमा संहिता विरोधी जुन कुरा उठेको छ त्यो एउटा 240 वर्षदेखि एउटा सोच जुन एउटै भाषा एउटै संस्कृतिको माध्यमबाट बहुजातीय बहुभाषिक संस्कृति जनतामाथि जुन राज गर्न खोजिएको छ, आफ्नै देशमा आफ्नै देशका नागरिकलाई उपनिवेशको रूपमा राखेर जुन राज गर्न खोजिएको छ त्यो सोचको परिणाम हो। हामी त्यो सोचलाई चिरेर संविधान सम्मत ढङ्गले जुन सम्पूर्ण भाषा सबै बहुजातीय बहुभाषिक बहुसांस्कृतिक यो नेपालको चरित्रलाई त्यस्तै निर्माण गरेर जाने पक्षमा सङ्घर्ष गर्दैछौँ। अब यो संस्कृतिलाई निर्माण गर्दाखेरि
तपाईँहरूको बिचमा के देखिएको छ भन्दाखेरि प्रमुख राजनीतिक दलको एउटा अडान, मधेसी मोर्चाको एउटा अडान र यो पौठे जोरीले सङ्घीयता खतरामा गयो भनेर भनिँदैछ। तपाईँहरू प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्ने कि प्राप्त उपलब्धिलाई गुमाएर सङ्घर्ष गर्ने भन्ने सवाल पो अहिले जोडतोडका साथ उठिरहेछ।
यहाँ के छ, यो उपलब्धिलाई गुमाउने या पाउने जोगाउने कुराको जुन कुरा
मैले भन्न खोजेको यही सकसका बीचमा प्राप्त उपलब्धि नै गुम्यो भने चाहिँ चौधरीज्यू त्यस पछाडि तपाईँहरूको पोलिटिक्स के हुन्छ?
हामी याचक होइन, हामी याचक होइनौँ, हामी याचक होइनौँ, कसैले दिएर हामी पाइराखेको छौँ। यो देश हाम्रो हो, हामी सङ्घीयताको सङ्घर्ष गरिराखेको छौँ र हाम्रो भाषा संस्कृतिमाथि, हाम्रो विकासमाथि, हाम्रो आर्थिक मेरुदण्डलाई खस्काउनेमाथि आक्रमण भइरहेको छ एकल भाषा एकल भेषले। त्यसमा हामी सङ्घर्ष गर्दैछौँ। यो गुम्दैन, यो हामीले दृढ प्रतिज्ञ भएर गरिराखेका छौँ। जुन बेला एउटा यो देशको संविधानमा व्यवस्था भइसकेको थियो, नेपाली भाषा बोल्न लेख्न जाने मान्छे नेपाली नागरिक हुनेछ भने संवैधानिक व्यवस्था थियो। त्योदेखि हामी सङ्घर्ष गरेर चिरेर यहाँ आज आएर बहुदलीय व्यवस्थाको माध्यमबाट आफ्नो दलको प्रतिबद्धताको आधारमा, एजेन्डाको आधारमा यो देशलाई सङ्घीयताको मार्फत रूपान्तरण गर्न हामी सङ्घर्ष गर्दैछौँ। अरे यो रूपान्तरणको यात्रा कहिले पनि रुक्दैन, यो आफ्नो गन्तव्यतिर पुगेर पुग्छ। यो चाहिँ घुड्कीले
तपाईँले पछिल्लो समय नेपाली कङ्ग्रेसका महामन्त्रीले बोलेको पनि उहाँको अभिव्यक्ति पनि सुन्नु भएको छ। तपाईँले अहिले भर्खर हामीले देखायौँ नेकपा एमालेका एकजना प्रभावशाली नेता उपाध्यक्ष वामदेव गौतमको भनाइ पनि तपाईँलाई मैले प्रत्यक्ष देखाएँ। त्यसपछि तपाईँले नेकपा माओवादी केन्द्रका अर्का नेता टोपबहादुर रायमाझीले बुटोलमा आवश्यक पऱ्यो भने संघीयता छोड्न सकिन्छ भनेर दिएको अभिव्यक्ति पनि तपाईँले सुन्नुभयो। र पछिल्ला उहाँहरू त केही साना दल हुनुहुन्छ, संघीयताको परिभाषामा परिवर्तन गर्नुपर्छ, हिमाल पहाड तराई अथवा उत्तर र दक्षिण जोडिनुपर्छ भन्ने सवाल पनि तपाईँले सुन्नुभएको छ होला। तपाईँहरूले मात्रै भनेर पनि पुग्दैन कि तपाईँहरूको व्यवस्थापिका संसदमा तपाईँहरूको मत कति छ, जनताले तपाईँलाई कति पत्याएका छन् भन्ने जोड घटाउ तपाईँले गर्नुहुन्न।
के छ यसमा, त्यो जहिले पनि दलित समुदायको, पिछडिएको समुदायको, शोषित समुदायको जहिले पनि उपस्थिति ओभरवेलिङ हुँदैन। यदि त्यो ओभरवेलिङ भयो भने, त्यो बहुसङ्ख्यक भने यो पीडा कहिले पनि उसले भोग्नु पर्दैन। जहिले पनि पार्लियामेन्टमा उसको उपस्थिति न्यून हुन्छ, जनता सडकमा हुन्छ, जनता सार्वभौम हो। हामी जनता सार्वभौम जनतालाई त्यसको प्रतिनिधिले यहाँ आएर पार्लियामेन्टमा आफू सार्वभौम यदि ठान्यो भने ठुलो गल्ती हुन्छ। म तपाईँलाई माध्यमबाट यो भन्न चाहिरहेको छु, यो चाहिँ हाम्रो सङ्ख्यालाई जुन आएको छ, यो सङ्ख्यालाई कमसेकम यो ग्रहण गर्नुपर्छ कि यो दलितको, उपेक्षितको, जसले यो देशमा निरन्तर देशमा शोषण भइराखेको छ, त्यसको आवाज हो। यो पार्लियामेन्ट अल्पसङ्ख्यकको आवाज सुन्ने ठाउँ हो, बहुसङ्ख्यकले नीति निर्माण क्रियान्वयन गर्ने ठाउँ हो। तर यदि देशमा अल्पसङ्ख्यकको आवाज सुनिँदैन भन्ने 2052 सालमा तपाईँ माओवादीहरूको जन्म भएको देख्नु भएको छ यसै देशमा। त्यसकारण हाम्रो विचार के छ, यो हाम्रो आवाज यो सम्पूर्ण मधेसको आवाज हो, यो जनजातिको आवाज हो, यो थारूको आवाज हो, यो सम्पूर्ण चाहिँ शोषणमा परेको, विभेदमा परेको जनताको आवाज हो। यसलाई तपाईँ पार्लियामेन्टको सङ्ख्याको बलले त्यसलाई चाहिँ
म एकैछिन आउँछु तपाईँसँग, म छलफलमा आउनेछु। एकैछिन म विश्राम जान्छु, विश्राम पछाडि हामी यिनै विषय प्रसङ्गमा छलफल गर्नेछौँ। सङ्घीयताको आवश्यकता, सङ्घीयतामाथि अहिले उठेको सवाल जवाफ अनि संशोधन प्रस्तावमा सरकारले प्रस्तुत गरेका चारवटा बुँदामा तपाईँहरूको धारणा र त्यसपछि मधेसको चाहना पनि हामी बुझ्नेछौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ सङ्घीयताबाट सिर्जित राजनीतिक सकस र सङ्घीयतामाथि अहिले आवश्यक छ कि छैन भन्ने उठेको सवाल जवाफ र प्रमुख दलका शीर्ष नेताहरूको अभिव्यक्तिका सन्दर्भ जोडेर आज हामी विशेष रूपमा छलफल गर्नेछौँ। छलफलमा दुईजना व्यक्ति हुनुहुन्छ, सद्भावना पार्टीका नेता नरसिंह चौधरी र त्यसै गरी चुरे बाबा राष्ट्रिय एकता पार्टी नेपालका अध्यक्ष बद्री न्यौपाने। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संघीयताबाट सिर्जित राजनीतिक सकस।
हाम्रो देशमा संघीयता द्वन्द्वको समाधान होइन, द्वन्द्वको सिर्जना भइरहेको छ। त्यसभएर हामी सङ्घीयतामा गएका छौँ र यो सङ्घीयताले हामीलाई एउटा भयङ्कर द्वन्द्वतिर धकेलिरहेको छ र त्यो द्वन्द्वको समाधान, द्वन्द्व भइसकेपछि त्यसको समाधानले जे निष्कर्ष निकाल्छ नेपाल त्यो बाटोमा मात्र हिँड्न सक्छ भन्ने किसिमको अवस्था सिर्जना भएको छ।
ठूला दलका नेतामै द्वन्द्व निम्तने डर।
संघीयता समस्या कि समाधान, आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ सङ्घीयताबाट सिर्जित राजनीतिक समस्या र सकसको सन्दर्भमा आज हामी छलफल गर्दैछौँ। किनकि सङ्घीयता कार्यान्वयनको विषयमा अहिले यतिखेर निकै नै बहस चलिरहेको छ। यो बीचमा सरकारले संविधान संशोधन मार्फत नागरिकताको सवाल जोड्यो, त्यस सँगसँगै भाषा, जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व, सीमाङ्कन सँगसँगै सङ्घीयताको विषय प्रसङ्ग पनि यसमा जोडिएको छ। र यस हेर्दाखेरि यी चारवटा विषयमा सरकारले असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउने भन्दै यो संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा प्रस्तुत गर्यो, तर यसले पनि मुलुकलाई निकास दिने सम्भावना देखिँदैन, किनकि अब सङ्घीयतामाथि नै अब कार्यान्वयनमा प्रश्न चिन्ह उठेको छ र फरक फरक किसिमका अभिव्यक्ति आउन थालेका छन्। अब प्राप्त उपलब्धि के हुन्छ र प्राप्त उपलब्धि रक्षाको लागि प्रमुख दलका नेताहरू के भन्दैछन् र प्रमुख दलका नेताहरूबाट नै सङ्घीयतामा फरक किसिमको धारणा सार्वजनिक हुन थालेको छ। यिनी विषय प्रसङ्गमा आज हामी दुईजना व्यक्तिसँग छलफल गर्दैछौँ, जो हुनुहुन्छ सद्भावना पार्टीका वरिष्ठ उपाध्यक्ष नरसिंह चौधरी र त्यसै गरी चुरे बाबा राष्ट्रिय एकता पार्टी नेपालका अध्यक्ष बद्री न्यौपाने यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
न्यौपानेज्यू, मैले अहिले पनि भन्छु कि भर्खरै मात्रै नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको प्रतिक्रिया तपाईँले सुन्नुभयो संहिताको सन्दर्भमा। अब प्रदेश हेरफेर अथवा प्रदेशको सीमा हेरफेरले अब संघीयता धरापमा पुग्दैछ भन्ने सङ्केत देखायो। अब यसरी नै अगाडि बढ्नुपर्छ कि दलहरूले संघीयता जोगाउनका लागि सचेत हुनुपर्छ?
अब यस्तो भयो कि अब सचेत त कसरी हुने, अब मैले औँलो दिँदा डुनुको लिया भने जस्तो अब अहिले चाहिँ हाम्रो चुरे भावहरू चाहिँ के छ भने चुरे राष्ट्रिय एकता पार्टीको चाहिँ हाम्रो घोषणापत्रमा के छ भने हिमाल पहाड तराई यी चाहिँ अभिन्न अङ्ग हुन्, उत्तरदेखि दक्षिण चाहिँ प्रदेश छुट्याइनुपर्छ भन्ने त थियो होइन?
तपाईँहरूको त 5 विकास क्षेत्रलाई प्रदेश बनाउँदाखेरि अझ 6 एउटा तपाईँले थप्नु भएको छ।
होइन, त्यसलाई होइन, हामीले छ प्रदेश भनेका छौँ, छ प्रदेश हाम्रो चाहिँ हो होइन। किनभने हिमालको पानी पनि, पहाडको जडीबुटी पशु पनि, तराईको अन्न भण्डार पनि सम्मिश्रण हुनुपर्छ र उत्तर दक्षिण ठुला ठुला देशमा हुनुपर्छ, भएको संहिता राम्रो हुन्छ भन्ने चुरे भारको हो। तर हाम्रा चाहिँ पार्टीका आफ्ना चाहिँ एजेन्डा हुँदाहुँदै र त यो आयो संविधान सभाबाट संविधान बनाउने क्रममा चाहिँ 7 प्रदेश ल्याइयो। हाम्रा कतिपय कुराहरू असहमति थिए, यसमा सहमत थिएनौँ। हामीलाई पनि चुरेहार प्रदेश दिन्छु भनिएको छ नि। 3 बुँदे 5 2064 वैशाख 17 गते 5 बुँदे 3 बुँदे सम्झौता छ। 2064 साउन 10 गते 5 बुँदे सम्झौता छ। 2064 भदौ 27 गते 9 बुँदे सम्झौता छ। शान्ति मन्त्री हो छ, त्यो सहमति छ।
चुरे भावर प्रदेश दिन्छु भनेर भएको सहमति।
हामीले पनि प्रदेश मागेर हामीले पनि कसैले चाहिँ छिटीमा पुगेर ल्याए होइन। चुरे भारले पनि त्यतिखेर तराई जल्दाखेरि एउटा मलम लाउने काम र सद्भाव काम गर्ने काम गरेर त्यो जातीय द्वन्द्व र विखण्डन सोच भएको बेलामा चाहिँ हामीले पनि नेपाल सरकारलाई चाहिँ घुँडा टेकाएर चाहिँ 9 बुँदे सम्झौता गरेका छौँ।
तपाईँले तराई मधेसको, तपाईँहरू मधेस आन्दोलनको प्रतिकाउन्टर हुनुहुन्थ्यो।
अनि खुम्बुवानले पनि गरे होला, थरोडले पनि गरेको छ, मधेसी मोर्चाले पनि गरेको छ। अनि सम्झौता चाहिँ 24 घन्टा मधेसी मोर्चाको मात्रै लागू हुनुपर्ने, अर्को कसै सम्झौतै लागू हुनु नपर्ने तत्कालीन सरकारले हो भने परिस्थिति अहिले त्यो संविधान सभाबाट त्यसमा हामीले के भनेको छ, संविधान सभाबाट यो चाहिँ निर्गुल गर्ने संहिताको विषयमा तपाईँहरूको प्रदेशको विषयमा भनेर हामीसँग सम्झौता भएको छ। त्यो भाषाहरू उहाँहरूको भाषा 22 बुँदे र 8 बुँदेको भाषाहरू त्यतिखेर मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवजीले चाहिँ गरेको आन्दोलनको चाहिँ यसमा पछि चाहिँ त्यसमा मिसिने कुराहरू भए को आए, सूर्यबहादुरले पनि गरेको आन्दोलन हामीलाई कसैले चाहिँ आ आ भनेर दिए होइन, हामीले पनि राज्यलाई घुँडा टेकाएर चाहिँ हाम्रा पनि मान्छे शहीद भएर चुरेहार प्रदेश चाहिन्छ भनेर चाहिँ सम्झौता भएको छ नि। त्यो सम्झौता हामी कार्यान्वयन गर्नुपर्ने कि नपर्ने? थरूको कार्यान्वयन हुनुपर्ने कि नपर्ने? लिम्बुवान खुमनको हुनुपर्ने कि नपर्ने? शेर्पाको हुनुपर्ने कि नपर्ने? खालि मधेसी मोर्चा मात्रै हुनुपर्ने? कहाँको इतिहास हो यो? त्यस हुनाले एक मधेस एक प्रदेशबाट दुई प्रदेशमा आए, त्यसपछि अहिले 7 प्रदेशबाट पनि यो अलि जति छ लिइहाल्यो, पाँचवटा जिल्लाको फेरि महाभारत गर्ने भनेको छ।
यो सरकारले संशोधन प्रस्तावमा जुन किसिमको सङ्गीत यो प्रदेश हेरफेर गरेको छ, अहिले पछिल्लो पटक मधेसी मोर्चालाई नै साथमा लिने भनेर तपाईँलाई त्यो स्वीकार्य छ कि छैन?
त्यस हुनाले मैले भन्न खोजेको कुरो भने त्यो हामीलाई स्वीकार्य छैन, छैन छैन छैन।
किन?
किनभने तराईबाट पहाड किन छुट्याउनु पर्यो?
त्यसरी चाहिँ के सबैलाई दिने हो भने चुरेभारको पनि त्यही दोलाखा, रामेछाप, उदयपुर, मकवानपुर, धादिङ यसरी चुरेभारको क्षेत्र भएको चाहिँ के अरे सप्तरी, उदयपुर, त्यसपछि आएर माथि माथिको हाम्रो पनि महाभारतदेखि दक्षिण चार कोसे झाडीको क्षेत्र चुरेभार प्रदेश दिए भइहाल्यो नि त, सम्झौतै गरिएको छ।
चौधरीज्यू, बद्री न्यौपाने कुरा तपाईँले सुन्नुभयो, एक पक्ष मात्रै पनि त हुन्न होला नि। तपाईँहरूको माग सम्बोधन गर्दाखेरि अर्को पक्ष फेरि आन्दोलित भयो भनेदेखि त्यस पछाडिको अवस्था के हुन्छ?
वास्तवमा यहाँ पक्ष विपक्षको कुरा छैन, पक्ष विपक्षको कुरा छैन।
माग त सबैको माग हो नि त। पक्ष विपक्ष भन्दाखेरि उहाँले पनि हाम्रो अधिकार हो, हाम्रो चुरे भावर संरक्षित हुनुपर्छ, त्यहाँ बस्ने जनताको भावना बुझ्नुपर्छ, चुरे भावर प्रदेश आवश्यक छ भनेर उहाँले भन्दाखेरि तपाईँहरूले मागेको माग सम्बोधन हुँदाखेरि उहाँहरूको जस्ता थारूको जस्ता जनजातिका मागहरू फेरि उठ्यो भनेदेखि त्यस पछाडि तपाईँहरू पनि त त्यसपछि तपाईँहरूको राजनीति के हुन्छ भन्ने सवाल पनि उठ्छ कि यहाँ।
यो देशमा, यो देशको मधेसको सीमाना नेपालको सीमानामा भित्र आउँदाखेरि यो देशको कानुनले नै हिमाल, पहाड र मधेस तीनवटा भौगोलिक संरचनाको आधारमा यो देशमा शासन प्रारम्भ गरिएको। त्यसकारण मधेसको कुनै
त्यही एउटा तीनवटा धारालाई आधार बनाएर अहिले प्रदेश बनाउँदा के फरक पर्छ?
सुन्नुहोस्, मैले सुन्दै, मेरो कुरा सुन्नुहोस् नि। मधेस, त्यसकारण मधेस कुनै सम्झौता गरेर सरकारसँग मधेसको जन्म भएको छैन। मधेसको जन्म स्वयं यो मधेस यो देशमा
तपाईँलाई अझै मैले रोकेँ, तपाईँ जुन ठाउँको पोलिटिक्स गर्दै हुनुहुन्छ उहाँ पनि सर्लाहीको, तपाईँ कपिल वस्तुको, उहाँ पनि मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ पनि मधेसको लागि भनेर माग गर्नुहुन्छ, उहाँ सर्लाहीको 2 नम्बर प्रदेश हुनुहुन्छ। मैले पक्ष विपक्ष लिएको होइन, माग सबैको सम्बोधन गर्नुपर्छ यदि राज्यले चाह्यो भने, सबैका असन्तुष्टि त सम्बोधन गर्नु पर्यो नि। एक पक्ष मात्रै भयो भने, त्यो एकाङ्की भयो भने त्यसले अर्को समस्या पनि सिर्जित गर्छ भन्ने मेरो आशय हो।
तपाईँको समस्या, तपाईँको भनाइसँग म सुन्दैछु कि यो देशमा म भन्दैछु, मेरो कुरा पनि सुन्नुहोस्। यो देशमा हिमाल, पहाड, मधेस तीनवटा भौगोलिक संरचना भएको र मधेसको छुट्टै कानुनबाट, छुट्टै ढङ्गबाट यसलाई सम्बोधन गरेर यसमाथि शासन गरिएको। त्यसकारण मधेसको स्वयं छुट्टै स्वरूप छ। यो सरकारसँग, नेपालका सरकारसँग सम्झौता गरेर नेपालमा आन्दोलन गरेर यो मधेसको चाहिँ पहिचान भएको छैन। मधेस स्वयंमै छुट्टै यसको पहिचान छ र मधेसले आफ्नो यो देशमा जुन हिमाल, पहाड, मधेस बनाएर जुन पाँचवटा विकास क्षेत्र बनाएर विगतमा पञ्चायती व्यवस्थामा जुन किसिमले यो देशलाई हिमाल, पहाड, मधेस, तराई भनेर हामी राज्य गरौँ, सबैको संस्कृति भाषालाई एकसाथ थालेर जोडेर काम गरौँ भन्ने कुराको जुन गरियो, त्यसबाट एक त हाम्रो भाषा संस्कृतिमाथि प्रहार गरियो, अर्कोतिर देशको जुन समृद्धिको प्रश्न छ, यो देशको समृद्धिको प्रश्न छ भने देश सधैँ चाहिँ गरिब हुँदै गयो, निर्धन हुँदै गयो।
तपाईँलाई म बुदागत रूपमा, तपाईँसँग म जवाफ बुदागत रूपमा माग्छु चौधरीज्यू। तपाईँलाई मैले अहिले सीमाङ्कनको सन्दर्भ जोडायो। सरकारले अहिले तपाईँहरूको माग सम्बोधन गर्नको लागि भनेर संविधान संशोधन व्यवस्थापिका संसदमा लगेको छ। सीमाङ्कनको विषयमा तपाईँहरूको चाहिँ दुईवटा प्रदेश भनेको छ। हुन त तपाईँले पहिलो एक मधेस एक प्रदेश भन्नुभएको थियो, त्यसबाट तपाईँहरू पछि हट्नु भएको छ। अहिले दुई प्रदेश भन्नुभएको छ, त्यसमा पनि तपाईँले दुई प्रदेशमा झापा मोरङ सुनसरी भन्नुभएको थियो, अहिले अनि कैलाली कञ्चनपुर भन्नुभएको थियो। तर सरकारले त 5 नम्बर प्रदेश टुक्राएर पाल्पा, अर्घाखाँची, गुल्मी, बागलुङ, रुकुम पो टुक्राइदियो। तपाईँहरूले मागेको माग कसरी सम्बोधन भयो भन्छन् जनताहरू चाहिँ?
यो सरकारको निर्माण नै हाम्रो सहयोगबाट भएको हो।
अह
मधेसी मोर्चाको सहयोगबाट यो सरकारको निर्माण भएको हो।
अह
त्यो निर्माण हुँदाखेरि हाम्रो सम्झौता नै थियो कि हाम्रो संविधान संशोधन गरेर सीमाङ्कन समेत कुरा सम्बोधन गरेर हाम्रो अधिकारहरू चाहिँ त्यसमा स्थापित गरौँ।
अह
त्यसकारण सरकारले को दायित्व हो, जुन कुरा उसले भनेर उसको अस्तित्व छ त्यो अस्तित्व उसले पालन गर्नुपर्छ। जहाँसम्म संविधान संशोधनमा त्यो संशोधन हुने कुरा हो, 2/3 ल्याउने कुरा हो, त्यो सरकारले टेबुल गरेपछि संसदले उसको जवाब दिने हो। संसदमा कुन पार्टीले,
अनि तपाईँलाई अहिलेको सरकारले प्रस्तुत गरेको संविधान संशोधनको जुन अहिले सीमा हेरफेर गरेको छ त्यो तपाईँलाई चित्त बुझेको छ?
हेर्नुहोस्, संसदीय
तपाईँहरूको माग अनुसारको त्यो सीमाङ्कन हो?
संसदीय प्रक्रियामा सरकारले एउटा विधेयक टेबल गर्छ,
त्यो पनि मैले तपाईँले भनेको माने, तर त्यो
सुन्नुहोस् न, संसदीय प्रक्रियामा टेबल गर्छ, टेबल गरेपछि जसको चित्त बुझ्दैन त्यसले संशोधन प्रस्ताव हाल्छ, संशोधन प्रस्तावमा पनि मत विभाजन हुन्छ, अनि हामीले पनि संशोधन प्रस्ताव हाल्छौँ, हाम्रो मत विभाजन हुन्छ, हामी हार्छौँ या सरकारले हार्छ।
चौधरीज्यू, मैले तपाईँको भनाइको आशय मैले बुझेँ। तपाईँलाई मैले भन्न खोजेँ तपाईँहरूको माग एकातिर थियो, सरकारले तपाईँहरूको घाउ एकातिर थियो, सरकारले उपचार अर्कोतिर गरिदियो भन्न खोजेँ मैले। किनकि तपाईँहरूको त कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरी थियो नि तपाईँहरूले दुईवटा प्रदेशको कल्पना गर्दाखेरि, तर सरकारले 5 नम्बर प्रदेश टुक्राइदियो जहाँ केही पहाडी जिल्लाहरू 4मा ल राखिदियो 5बाट। तपाईँहरूको त त्यो माग थिएन भन्छ।
होइन, म भन्दैछु नि, सरकारले एउटा प्रस्ताव टेबल गरेको छ, त्यो प्रस्ताव टेबल गरेपछि त्यसमा कति चिज बुझ्छ कति चिज बुझ्दैन भने संसदमा बोल्ने कुरा हो नि, यो संसदीय व्यवस्थाको कुरा हो नि।
ए तपाईँलाई चाहिँ कुनै पनि प्रदेश टुक्राइदिए मात्रै टुक्राइदिँदाखेरि नै तपाईँहरूको चित्त बुझ्ने छैन।
नै संसदमा त्यो कुरा आफ्नो बोल्ने हो, यो सडकमा बोल्ने कुरा होइन।
भयो हिजो अब 3 नम्बर
संसदमा हामी पार्लियामेन्ट्री उसमा व्यवस्था गर्छौँ।
6 नम्बर प्रदेश टुक्राइदिएको भए पनि तपाईँलाई चित्त बुझ्थ्यो
हामीले चित्त बुझ्ने के बुझ्ने, तपाईँ यहाँसँग यहाँ भनेर कुनै चित्त बुझ्ने कुराको त्यो निदान त होइन।
होइन? मैले माग तपाईँको एकातिर,
हामी पार्लियामेन्टमा गएर, पार्लियामेन्टियन छौँ, हामी पार्लियामेन्टमा गएर आफ्नो चित्त के बुझ्छ के बुझ्दैन भन्ने कुरा त्यहाँ राखेर एउटा संसदीय प्रक्रियाबाट हामी जान्छौँ नि। देशमा अराजकता उत्पन्न गरेर र संसदलाई अवरुद्ध गरेर चाहिँ हामी निकास त खोज्दैनौँ नि। त्यसकारण हामी संसदलाई सञ्चालन गरेर
त्यो तपाईँले पनि त 6-6 महिना आन्दोलन गरेर नाकामा बसेर देशलाई अवरुद्ध गर्नुभयो।
त्यो त्यसको जवाब छ। अहिले 19 दिन आन्दोलन भने हाई हुजी भयो, हामी 6-6 महिना आन्दोलन गरेर हामी त देशको नागरिक थिएनौँ। त्यो जुन यो देशको व्याख्या गर्ने, जुन यहाँको व्याख्या गर्ने शैली छ, त्यो शैलीले यो देशलाई बन्धक बनाएको छ। यो देशको पिछड्नेको कारण, यो देशको जर्जरताको कारण, गरिबीको कारण यही कारण हो, एउटा चाहिँ प्रवृत्तिले हावी छ।
नेपालीले त्यस्तै हो, सोचमा अराजकता हो, पहाडी समुदायको सोचमा अराजकता हो।
होइन, त्यो गलत कुरा हो, त्यो त्यस्तो हुँदै होइन। उहाँको कुरा सुन्दा मलाई हाँस उठिरहेको छ।
अह
उहाँले भन्नुभयो मधेस भन्नुभयो होइन, मधेस चाहिँ छुट्टै पहिचान छ भन्नुभयो, त्यसो मैले अलिकति हुन्छ।
अह
अब उहाँहरूकै पार्टीमा तराई मधेस भनेर पार्टी खोलिएको छ नि, तराईलाई मानेको छ नि।
अह अह
कुनै भारतको मध्य देशबाट कोही चाहिँ समुदाय आयो, त्यो बसोबास गर्यो, त्यो ठाउँलाई के भन्छ? मधेसी समुदाय बस्या भन्छ। देश मधेस त्यो त छेउ देश हो नि।
क्षेत्र हो त्यो।
अब पाल्पाको साथ गराएर बानेश्वरमा आएर बस्यो, पाल्पाली टोल उतिया छ भन्छन्, तर बानेश्वर पाल्पा हुन्छ? हुँदैन। त्यही भएर उहाँहरूको चाहिँ मोर्चाकै ठुला विद्वानले चाहिँ तराई मधेस लेखेका छन् कि हामी चाहिँ मधेसलाई तराई भन्छौँ। उहाँको एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ पहाडिया समुदायले चाहे मधेसी समुदायले, म त के भन्छ, हिमाल पहाड तराई हाम्रो जति बसेका सबै हामी नेपाली। हामीले आफ्नो अधिकार माग्दै गर्दा अर्को अधिकार चाहिँ कुञ्चित गर्नु हुँदैन होइन। उहाँ बोर्डरमा बसेको होस्, चाहे हिमालको चाहिँ शेर्पा बसुन्, चाहे चाहिँ हाम्रो चाहिँ चुरे क्षेत्रका कोही बसुन्, हामी सबै नेपाली, हाम्रो देश नेपाल। राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमत्व कसै किसिमप्रति चाहिँ आँच आउनु हुँदैन भन्ने हाम्रो चाहिँ चुरेवाहरूको अडान छ। त्यसमाले अहिले आन्दोलन गरिरहेका मान्छेहरूप्रति हाम्रो समर्थन छ। सुन्नुहोस्, किनभने उनीहरूले हामी तराईसँग छुट्न चाहँदैनौँ, हामी स्वयं मिलेर बस्छौँ, के नराम्रो कुरो? त्यस कारणले अहिले त्यहाँ आन्दोलन 19 दिन उहाँले भने 6 महिना आन्दोलनको कुरा गर्नुभयो। 6 महिना आन्दोलन कसरी भयो, कसले गरायो, कहाँबाट सिर्जित भयो, त्यो त सबैलाई यथार्थ छ नि। अहिलेको आन्दोलन त सोध, त्यतिखेरको आन्दोलन, उहाँहरूको आन्दोलन अपमान गर्नु भएन, आन्दोलन भएको हो, तर आन्दोलन हुँदै गरेपछि 2-4 महिनापछि कतैबाट देशबाट चाहिँ भारतको 10 गजना बसेर चाहिँ आन्दोलन भएको छ नि।
अह अह
त्यहाँका जनता, लाखौँ जनता त उत्रिया देखिनँ मैले, म पनि त्यहीँकै मान्छे हो होइन। त्यसो भने आन्दोलन हुँदै गर्दा उहाँहरू कस्तो आन्दोलन अहिले के गरेको छ, कुनै के उहाँको त एम्बुलेन्सका गाडीदेखि लिएर चाहिँ मानवाधिकारवादीकादेखि लिएर चाहिँ पेट्रोलिङदेखि लिएर चाहिँ सारा चाहिँ सांसदको घर भत्काउनेदेखि अझ त उता थियो, अहिले त त्यहाँ केही पनि भएको छैन। उनीहरूले त टायर बालेका छन्, जिन्दाबाद मुर्दाबाद गरिरहेको छ। त्यसरी यो चाहिँ सरकारले हामी चाहिँ मिलेर बसेको हामीलाई चाहिँ छुट्याउन पाउँदैन, हामी मिल्छौँ भन्न अपराध हो र। त्यस कारणले यो ग्रान्डिजनका साथ आएको कुरा हो। र हिजो के अरे चाहिँ आन्दोलन भएको अवस्था 63मा नि आन्दोलन तराई बलिया हो। उहाँहरूले त त्यतिखेर हुनुहुन्थ्यो, उपेन्द्र यादवजीको चाहिँ फोरमले गरेको थियो, लाहानबाट घटना सुरु भएको थियो, राष्ट्रिय झन्डा जलिन्थ्यो, चाहिँ नेपालको राष्ट्रिय झन्डा जलाउँथे, नेपाल सरकार मधेसी सरकार लेखिन्थ्यो, सारा आपतकाल थियो।
अह
त्यतिखेर चुरे भएले मलम लगाएको छ। हाम्रो क्षेत्रमा सबै समुदाय छन्, मधेसी समुदाय पनि बाहुल्य छ, हामीले एउटा कसैलाई केही पनि भनेन। तर त्यतिखेरको चाहिँ आन्दोलन र अहिले के अरे 6 महिनाको अस्ति गत सालको आन्दोलन, अहिले 5 नम्बर प्रदेशको प्रकृति फरक छ। त्यहाँका अहिलेका सरकारले उहाँले अघि नै भन्नुभयो, के भन्नु भने हामीले त जसलाई सरकारमा पुर्यायौँ, हाम्रो कुरा त उसले मान्नुपर्छ, त्यो कुरो ठिक हो, राइट, उहाँले भन्नुभयो मान्नुपर्छ।
अह
मान्नका निमित्त राष्ट्रहितका विषयमा कसैलाई टुक्र्याएर पाहाड तराई टुक्र्याउने, सार्वभौमिक किसिमको चाहिँ ऐद हुने, जनतालाई ऐद हुने कुरो किसिमको ल्याउँछ भने त्यो संहिताका विषयमा प्रश्न चिन्ह खडा त्यस कारणले भएको र ठुला दलले नेताहरूले बोलेका हामीले भनेका छौँ।
यदि चाहिँ नेपाली जनताले म आफ्नो क्षेत्रमा म यसरी मिलेर बस्छु भन्दा चाहिँ मिल्नु हुँदैन भन्ने सत्ताले सत्ता समीकरण किन कसैलाई खुसी बनाउनुपर्छ? खुसी बनाउनु त मधेसभाइलाई 2 नम्बर पद दिएकै छ नि त, हामीलाई ऊ चुरेवालाई पनि छोडेर यतापट्टि भित्तापट्टि राखेर हामीले दिएको छ त। हाम्रो पनि सम्झौता छ, थरहरूको पनि सम्झौता छ, जनजातिको पनि छ, शेर्पाको पनि छ, शेर्पा राज्य चाहियो भनेको छ त, खुम्बुवान लिम्बुवानको पनि चाहियो भनेको छ। सम्झौता कार्यान्वयन के भने हामीले के बुझेका छौँ भने मधेसी मोर्चालाई यति चाहिँ खुसी बनाउँदा यति दिँदाखेरि 2 नम्बर पद तिमीहरूलाई जिम्मा लाउँदाखेरि खुसी हुन्छन् भनेर ल्याए, त्यो पनि मान। अलिकति अहिले ग्राइन्ड निदान के छ भनेदेखि मैले हिजो म नाउँ भन्न चाहन्न, रिपोर्टर्स क्लबमा बोलिया चाहिँ एकजना चाहिँ वरिष्ठ नेताले जे जे छ त्यो लिँदै गरौँ, पछि बाँकी बसे त फेरि पनि महाभारत गरौँला नि भन्नुभयो। भनेपछि त यो त कहिले निरन्तर समस्या समाधान त नहुन्छ। संविधान कार्यान्वयन गर्नुपर्ने कता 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 हो, सुन्नुहोस् एकैछिन, संविधान कार्यान्वयन गर्नु त कताको हो, अब त्यो लिने, फेरि आन्दोलन गर्ने, फेरि संशोधन गर्ने, संशोधन परिमार्जित समयअनुसार चल्छ। तर राष्ट्रियताका विषयमा, राष्ट्रिय अखण्डताका विषयमा हरेक कुरामा उहाँले भने जस्तो हामी संस्कृति, हिमाल, पहाड, तराई सबै हामी बसेको, हामी त गर्वको साथ बस्छौँ नि, हामी जोसुकै भयो भने नेपाली हौँ, हाम्रो देश नेपाल हो, सबैले माया गर्नुपर्छ। उहाँहरूको अधिकार पाउनुहुन्न भनेर हामीले कहाँ यो अहिलेको संविधान दिएका अधिकारहरूमा अपुग पुगेका छन् भने केही कुराहरू हुन्छ। तर सीमाङ्कनका कुरामा कसैलाई चाहिँ टाढा, कसैलाई काखा पाखा बनाउने, कसैका सम्झौता नहेर्ने, जे भने पनि यो हुनुपर्छ, मेरै गोरुका बाह्रै टक्का भनेर हिँड्ने किसिमको कुरो चाहिँ कसैले गर्नु होइन। र तराईको आन्दोलन मैले देखाएको छु, हेर्नुहोस् 63 पनि राम्रोसँग देखाएको छु, यो 72 पनि देखाएको छु, म त त्यहीँ आफैमा बसेको मान्छे। त्यसमाले उहाँहरूको प्रति हामी कहाँ बस्ने चाहिँ समुदाय पनि सबै मिलेरै बसेका छौँ, मिल्नुपर्छ। तर अधिकार आफूले लिने अर्कालाई चाहिँ नदिने भन्ने हुन्छ? सम्झौता आफ्नो मात्रै कारण नहुने, अर्का नहुने, सबै। मैले त के भन्छु, सबलाई राउन्ड टेबल राखौँ न। मधेसी मोर्चाको कुरालाई चाहिँ हामीले उहाँहरूले राखेको राजनीतिक मागहरूलाई सबैलाई चाहिँ इन्डोर गरे त होइन। उहाँहरूको आन्दोलन हामीले पनि उहाँहरूको साउनदेखि आन्दोलन सुरु भयो, तर हामी चुप्लाएर बस्यौँ, ठिक छ राजनीतिक माग हो भन्दा भन्दै अधरागतिर गएर नाकाबन्दी, भारत लिएर तिम्रो नाकाबन्दी गरेर तिम्रो आन्दोलन सबै सफा के अरे क्लियर हुन्छ भनेर नाकाबन्दी लगाइदिने। अब फेरि के भने मोर्चाले गरे, ए बाबा मोर्चाले गरे पनि आफ्नै भूमिमा बसेर लाखौँ जनता उतारेर चाहिँ गर्नु पर्ने। अहिले बुटवल उत्रे जसरी उतारेपछि त जनताको अधिकार कुरा हो। म मिलेर बस्छु भन्दा प्रदेश नम्बरमा छुट्याउनु पर्ने कारण के? अहिले चाहिँ त्यसलाई त्यसमा पनि के भनेको छ भने सङ्घीय आयोगले सीमाङ्कनलाई निर्धारण गर्छ, त्यो गठनपछि त्यसबाट टुङ्ग्याउने भनिसकेपछि हामी पनि चुरेवार पनि त्यही भएर सङ्घीय आयोगमा दर्ज गरौँला, ठिक छ हाम्रो सीमाङ्कन यो मिलेन भनौँला भन्ने किसिमले थियो। यो हुँदाखेरि अहिले संविधान कार्यान्वयन गर्नुको सट्टामा अहिले त्यो विदण्ड भएको छ, जनता सडकमा दिएछ, भोलि यो चाहिँ संसद टेबलमा चाहिँ पास होला नहोला मलाई थाहा छैन। तर यसरी चाहिँ अगाडि चाहिँ हरेक पटक चाहिँ संविधान संशोधन गर्नका लागि चाहिँ अब कहिले अब 5 नम्बर चाहिँ के अरे 7 नम्बर प्रदेश टुकाइदिने, कहिले 6 नम्बर टुक्राइदिने, अब त्यसो 2 नम्बर चाहिँ किन नटुक्राउने, किन न सिन्धुली, दोलखा, रामेछाप सब 2 नम्बर हाल्नु नपर्ने कारण के? भोलि त्यो पनि हुनसक्छ नि। आज 5 नम्बर प्रदेशमा चाहिँ त्यो हुनसक्छ भने कैलाली, कञ्चनपुर, सिन्धुली, रामेछाप, मकवानपुर सबै 2 नम्बर प्रदेशमा हुनुपर्छ भनेर हामी चुरेवाले आन्दोलन गर्न सक्दैनौँ र। अनि आन्दोलन गरे गरे संविधान कार्यान्वयन हुने देश कस्तो हुन्छ? 2074सम्म माघसम्म यसको चाहिँ एउटा बाउन्ड्री छ। मैले सुन्नमा आएको ठुला दल एक वर्ष थपौँ चाहिँ भत्ता सत्ता खाउँ भन्नेमा पनि छ अरे। त एक वर्ष थप्ने नथप्ने संविधानको 72को संविधानको बाउन्ड्रीलाई सम्बन्धमा स्थानीय सङ्घीय र केन्द्रको चाहिँ चुनाव गर्नुपर्छ। अहिलेसम्म अत्तोपत्तो छैन। भोलि अवस्था यो कार्यान्वयन गर्ने आएका उपलब्धिलाई रक्षा गर्नका लागि चाहिँ धेरै कुरा भने भोलि सँगै आयोगमा जाउँ, त्यसमा दर्ज गरौँ, अगाडि बढौँ, मिलेर जाउँ। यसरी चाहिँ झैझगडा गर्नु त्यहाँका जनताले पनि बोलेका छन्। 6 महिना आन्दोलन गरेको कुरा पनि 19 दिन कुरा गरे पनि, 22 दिन गरे पनि, 21 दिन गरे पनि सबै जनता हाम्रा चाहिँ हिमाल पहाड तराईमा जो बस्यो नि हामी नेपाली जनता सबैको सद्भाव लिनुपर्छ। सबैको कुरा चाहिँ उनीहरूको विद्रोह हुन्छ। मधेसको आन्दोलन हुँदा उनीहरूको चाहिँ सबैले बोलेका छन् नि, सारा विश्लेषकहरूले बोलेका छन् यो चाहिँ तिमीहरूले समस्या समाधान गर भनेकै हो। अहिले त्यतिखेर भन्ने पहाडे शासक पनि थिए, अहिले पनि हामीले पनि भन्छौँ समस्या समाधान गर, समस्या समाधान गर्नका लागि सङ्घीय आयोग गठन गर, तयार गर, त्यसपछि सबै सम्झौता भएका मान्छेलाई राउन्ड टेबल राख र यो मुलुकलाई कार्यान्वयनतिर र चुनावमा चाहिँ जाउँ भन्दा त्यो त मान्नु पऱ्यो नि। अब राष्ट्रहितका विषयमा हरेक कुरामा चाहिँ मेरो हुँदै त हुँदैन।
अहिले सरकारले संविधान संशोधन अगाडि कि स्थानीय तहको निर्वाचन अगाडि भनेर सरकार अल्मलिएको अवस्था छ।
होइन होइन, म त के हाम्रो चुरे भाले त बुझेको के छ भने अध्ययनले बुझेको, हाम्रो पार्टीको अध्ययनले के बुझेको छ भने चुनावमा घोषणा गरेर गयो भने नि धेरै नेताहरूले होइन 19 वर्ष चाहिँ स्थानीय तह रित्तो छ, हामी विरोध गर्छौँ, प्रतिकार गर्छौँ, हुन दिएन भन्ने होइन, त्यो जम्मैले चुनावमा भाग लिन्छन्।
तपाईँहरू चाहिँ के चाहनुहुन्छ, संविधान संशोधन अगाडि कि स्थानीय तहको निर्वाचन?
म त इष्ट पुरा जिल्ला घुमेर आएको छु, पश्चिमाञ्चल पनि घुमेँ, पूर्वाञ्चल पनि घुमेँ, सारा चुनाव गराउने हो भनेदेखि अब नयाँ 2072 को संविधानलाई मैले यहाँ नेताहरूले नबुझेका, सुन्नुहोस् है, नेताहरूले नबुझेका तीन दलका नेताले बसेर के गरेछन् भनेदेखि पुरानै संरचना त 47 अन्तरिम संविधान माने भएन, गाउँपालिका नगरपालिका के जिल्लापालिका भनेर नभनेर होइन हामी पुरानै गरौँ।
प्रदेश नम्बर 2 मा त फेरि केही पनि स्थानीय तहको पुनः संरचनाको विषयमा केही कामै भएको छैन।
ल हेर्नुहोस् है, 47 बनायो कि अन्तरिम संविधानलाई माने हो, अन्तरिम संविधान 47 संविधानलाई माने भएन। अहिले नयाँ संरचना उसले प्रतिवेदन दिइसक्यो होइन, सङ्घीय उसमा स्थानीय संरचनाले, त्यो अनुसार चुनावमा जानु पर्यो नि। सँगै चुनाव हुनसक्छ, गराउनु पर्यो, किन नहुने? ल ठिक छ, चैतमा हुँदैन, वैशाखको चाहिँ गर्न सकिँदैन, जेठमा गर्न सकिँदैन, अनि त्यसपछि मङ्सिरमा चाहिँ सङ्घीय र चाहिँ केन्द्र प्रदेश गरे भयो होइन। त्यस कारणले मैले चाहिँ सुनिलजी के भन्न खोजेँ भने चुनावमा यदि चाहिँ सरकारले सबैसँग मिलेर चाहिँ गयो भने त्यहाँका हरेक तराई पहाड हिमालका सबै जनता चुनाव भाग लिन आतुर छन्।
खैर
19 वर्षदेखि चाहिँ एउटा कर्मचारीले चलाएको छ, त्यसमा कसले रोक्ने कसले नरोक्ने भने चुनाव गराउनु चाहिँ 47को संविधानले गर्ने कि अब 72कोले गर्ने भन्ने कुरो छ।
तपाईँले भन्नुभयो कि स्थानीय तहको निर्वाचनमा सहभागी हुन जनता आतुर छ भन्नुभयो, तर 2 नम्बर प्रदेशमा स्थानीय पुनर्संरचनाको कुनै पनि काम हुन सकेको छैन।
आतुर छ नि त। 2 नम्बर प्रदेशमा त स्थानीय उसमा गर्न नसकेर यो सरकारदेखि लिएर त्यो बन्नेदेखि सबैले चाहिँ चुप्लाएर बस्यो भने हाम्रो त त्यहाँ तराईमा त्यो गर्न नसक्ने त सरकारको लाचारी हो, किन गर्न नसक्ने? तपाईँ अन्त गर्न सक्ने, त्यहाँ नगर भनेको छ सरकारले नि। ल तपाईँ भन्नु सर्लाहीको हो,
त्यो पनि सरकारको डिजाइनमै भएको हो तपाईँको भनाइमा?
अब नत्र पनि किन काम हुँदैन?
त्यहाँको जनताले नचाहेको होला नि त, त्यहाँको जनताले हाम्रो अधिकार स्थापना भएको छैन।
जनताले नचाह्यो भने को आन्दोलित भएको छ त? सुन्नु न सुनिलजी, तपाईँ चाहिँ के भने जनताले आन्दोलित भएर त्यहाँबाट कहाँ चाहिँ माइक साइक लहटेर चाहिँ सबै चाहिँ संरचना लहटे कहाँ छ र कुन चाहिँ जनता त्यहाँ उत्रिएका छन् त? गएकै छैन काम गर्न त कसरी हुन्छ त? कुन चाहिँ ठाउँमा माग साग फुटेर जनता हजारौँ जनता आएर त्यहाँको संरचनाका मान्छेलाई कुटेर लहट्यो भने समाचार सुन्नु भएको छ? 6 2 नम्बर प्रदेशमा गएकै छैनन्। किन गएको छैन भने मधेसी मोर्चाले पहिले विरोध गर्छ भनिदिएको छ। गर्छ नि गर्छन्, त्यहाँको जनता चाहिँ सबै प्याह कसैको हुन्छ र? चुरे भावहरूको सबै प्याह छ र मधेसवादीको सबै प्याह छ, काङ्ग्रेस एमालेको सबै पार्टी छन् नि त्यहाँ, हामीले देखाएको छैनौँ र गएकै छैन। उहाँहरूले पनि त्यति गयो भने हामी मान्दैनौँ, हामी अवरोध गर्छौँ, त्यति नै भन्यो। तर राज्यको काम के हो? जानु पर्दैन। अनि के गर्न भने 2 नम्बर प्रदेशलाई चाहिँ चुनावै नगराउने, 6वटा प्रदेशलाई दिने भनेर चाहिँ बालानन्द पौडेलको संयोजकमा बनेको त्यो संरचना चाहिँ त्यति मात्रै बुझाउनु लाग्यो। मैले त त्यो त बुझे पनि थिएन, 2 नम्बर नबुझाउने भएको छ नि।
चौधरीज्यू, तीनवटा स्थानीय तहको लगायत तीनवटा निर्वाचन गर्नुपर्ने यो समयभित्र
हजुर,
74 माघ 7
74 माघ 7 गतिभित्र 3 तहको निर्वाचन गर्नुपर्नेछ, संविधानको कार्यान्वयन गर्नुपर्नेछ। तपाईँहरू सीमामा हेरफेरमा कहिलेसम्म अल्झिएर बस्ने, मुलुकलाई निकास कहिलेसम्म दिने?
होइन, या हामीले त आफ्नो धारणा प्रष्ट गरिसकेको छौँ।
यही मागको ठेलमेठेलले गर्दाखेरि होइन, यही मागको ठेलमेठेलले गर्दाखेरि समस्या झनै जटिल भयो भन्नेहरू पनि थुप्रै छन्, त्यो जनमत पनि बढ्दो छ भन्न खोजेँ मैले।
अब तपाईँ सुन्नु चाहनुहुन्छ भने सुन्नुहोस्, नसुन्नु चाहनु भने कुरा सुन्नुहोस्। म त मेरो आफ्नो धारणा, मेरो पार्टीको धारणा, हामी जबसम्म यो संविधानको संशोधनलाई सम्बोधन हुँदैन तबसम्म हामी स्थानीय निर्वाचनको पक्षमा छैनौँ। निर्वाचन लोकतन्त्रको मुटु हो। निर्वाचन नभइकन लोकतन्त्र संस्थागत हुँदैन। हामी लोकतन्त्रवादी संस्था, लोकतन्त्रमा बहुदलीय व्यवस्थामा आएर आज तपाईँ यहाँ या संसदमा हामी यो कुरा बोल्न पाइराखेका छैनौँ। त्यो लोकतन्त्रको अभ्यासले हो। त्यसकारण लोकतन्त्रमा चुनावबाट हटेर पछाडि परेर हामी त्यो यो 36 साल या 46 सालभन्दा अगाडि हामी फर्काउन चाहँदैनौँ। यो साफ कुरा छ। त्यसकारण हामी चुनाव चाहन्छौँ, तर चुनावभन्दा अगाडि हाम्रा मधेसका 60-60 जनाले शहादत दिएका छन् सीमाङ्कनको सम्बन्धमा। सरकार पनि निर्माण गरेछौँ, त्यसो ओरीमा सरकार पनि निर्माण गरेछौँ, सीमाङ्कनलाई सम्बोधन गर। जबसम्म ती कुराहरूलाई सम्बोधन हुँदैन तबसम्म हामी निर्वाचनको पक्षमा छैनौँ।
तपाईँहरू र सरकारले एउटा संशोधन प्रस्ताव पेश गरेको छ। व्यवस्थापिका संसदको दोस्रो ठुलो दल नेकपा एमाले संशोधनको प्रस्तावमा जानै सकिँदैन भन्दा अब सडक सङ्घर्षमा छ भने पछाडि अब यही गतिविधि, यही प्रवृत्तिले यो मुलुकको संविधान कोल्याप्स हुनेतर्फ उन्मुख छ र संहिता, धर्मनिरपेक्षता, समावेशी गणतन्त्रका सबै मुद्दाहरू अब सिद्धिने भए।
वास्तवमा जसले यो आन्दोलनमा
जसले कसले भन्दा पनि त्यो किसिमको गम्भीर खालको अवस्था सिर्जना हुँदैछ भनेर अब आकलन गर्न थालिएको छ। यथार्थ त्यसमै परिणत हुन थाल्यो अब।
जसले यो सङ्घीयतालाई धरापमा पर्छ भन्छ, जसले यो शराबमा बार्ने प्रयास गर्छ, त्यो सङ्घीयतावादी मान्छे नै होइनन्। यो सङ्घीयताको आन्दोलन जसले गरेको छ त्यसले सङ्घीयतासँग यो देशसँग जसले विकाससँग मतलब छ, हामी छौँ त्यसको। त्यसकारण उनको सङ्घीयताको विरोधको आवाजले हामीले जुन सङ्घीयताको लागि आन्दोलन गरेर मधेसले सैकडौँ मान्छेलाई शहादत दिएको छ, त्यो शहादत कहिले पनि खेर जाँदैन। यो देश एउटा परिवर्तनतिर जान्छ। यहाँ एउटा कुरा बडा भ्रम छ कि सङ्घ बनिराखेको छौँ हामी कि राज्य बनाइराखेको छौँ। हामी पहाड मधेस हिमालको कुरा छुट्टा छुट्टै गर्छौँ कि हामी हिमाल छुट्टै देश, पहाड छुट्टै देश, मधेस छुट्टै देश बनाइराखेको छौँ।
तर मानिसहरूमा सोचको विकास त्यस्तै भइरहेछ।
हामी प्रदेश बनाइराखेको छौँ। हामी प्रदेश बनाउँदाखेरि जुन देशको रूपमा त्यसलाई परिभाषित गर्ने र परम्परागतदेखि शासन गरिआएका शासक वर्गको जुन मानसिकता छ त्यो मानसिकताले दूर गर्नुपर्छ। यो देशमा प्रदेश बन्दैछ, देश बन्दैछ, देश बनाउने जसको एजेन्डा होला त्यसको एजेन्डा होला। हाम्रो एजेन्डा, हाम्रो पार्टीको एजेन्डा, हामी प्रदेशको पक्षमा छौँ र प्रदेशलाई अहिले जुन किसिमले 63को आन्दोलनले जुन किसिमले देश अगाडि बढिसक्थ्यो त्यो प्रदेशलाई सङ्घीयताबाट मुक्त गर्न सक्दैन कसैले। यहाँ विकेन्द्रीकरणको हामी कुरा गरेका छौँ, हामी सेयर रुल र सेल्फ रुलको कुरा गरेका छौँ। हामी केन्द्रबाट विकेन्द्रित भएर त्यो विकेन्द्रीकरण पञ्चायती व्यवस्थामा विकेन्द्रीकरणबाट सञ्चालन गरौँ भन्ने आएको थियो नि। मधेसको कुरा जहाँ छ 50% जति आबादी छ, हामी समानुपातिक सहभागिताबाट सबैको सेयर गर्न खोजेछौँ। हामी समानुवासीबाट मात्र, समावेशीबाट मात्र चाहिँ सबैलाई सम्बोधन गर्न खोजेको छौँ। त्यसकारण कहाँ यहाँ मधेस छुट्टै चाहिँ गएर पहाडको मान्छेलाई जुन बसेको छन् त्यसलाई सेयर गर्न खोजेको छन्। हामी त समानुपातिक समावेशीको कुरा गर्दैछौँ र अहिलेसम्म यो सरकारले समानुपातिक सहभागिताको चलमा चलेको छैन।
त तपाईँहरूका केही नेताहरूको अभिव्यक्ति सुन्दाखेरि चाहिँ त्यस्तै त्यस्तै किसिमको आशय सुन्न पाइन्छ।
होइन, यसैमा मैले थपिहालेँ, मधेसी मोर्चाको 11वटा बुँदामा बुँदा नम्बर 3 मा के लेखिया छ भने बहुराष्ट्रिय हुनुपर्छ, नेपाल चाहिँ बहुराष्ट्रिय बहुराज्य हुनुपर्छ भनेर लेखिया छ। अनि अनि अब यो चाहिँ अब मोर्चाका
चौधरीज्यू, बहुराष्ट्रको
उहाँको सक्ने दिनुहोस्, उहाँको सक्ने दिनुहोस् न।
11वटा बुँदामा मोर्चाको 11 बुँदामा मैले पनि हेरेको छु, बहुराज्य हुनुपर्छ, नेपाल चाहिँ बहुराज्य हुनुपर्छ, एउटा कुरा छ बहुराज्य।
बहुराष्ट्र बहुराज्य।
अनि मधेस छुट्टै राष्ट्र हुनुपर्छ भनेर पनि आएको छ। अब त्यो भनाइलाई चाहिँ मान्छेले त तपाईँको डकुमेन्ट हेर्छन्। 11 बुँदे चाहिँ तपाईँको सम्झौता के अरे चाहिँ बुँदा लिएर पेस गर्दा तपाईँले लेखेका चाहिँ छ। अब सेनालाई के छ भने लोकतान्त्रिकरण गर्नुपर्छ, समूहगत प्रवेश गर्नुपर्छ भनिएको छ होइन। अनि जनसङ्ख्या आधारमा चाहिँ निर्वाचन क्षेत्र हुनुपर्छ भनिएको छ। अनि त्यसपछि नागरिकताको चाहिँ विषयमा चाहिँ सबै वैवाहिक अहिले आएर क्लियर भएको छ, वैवाहिक र अङ्कित हाम्रो एजेन्डा होइन भनेर कतिपय मिडियामा आएको छ। पहिला त्यो पनि एजेन्डा थियो होइन। त्यस कारणले ती सेना भने चाहिँ समूहगत प्रवेश विश्वमा कहीँ हुन्छ? विश्वमा कहीँ पनि सेनालाई समूहगत हुल्का हुलो हुन्छ? त्यसको चाहिँ एउटा चाहिँ टुक्री होला, गुलमा नाउँ आउला, समावेशी होला त्यहाँ। त्यसपछि अहिले त मधेसी जनजाति पिछडिया वर्ग कर्णाली भनेर दिएको छ। सेनामा समूहगत भने 13 वर्षको केटो र 60 वर्षको हुलगल प्रवेश गर्न पाइन्छ? सेना त राष्ट्रिय स्वरूपको सेना हो, त्यसमा लोकतान्त्रिकरण के को लोकतान्त्रिक? सेनामा पनि अब प्रहरी जस्तो जम्मै चाहिँ लोकतान्त्रिकरण गरेर चाहिँ एउटा चाहिँ चेन अफ कमान्डमा बसेको एउटा राष्ट्रको स्वरूप ढुकढुकीलाई लोकतान्त्रिकरण भने के? त्यो भित्रको आन्तरिक कुरो भने हो कि यसलाई लोकतान्त्रिक सरम मरम बनाउनु भने त्यो सेनामा के भने आधुनिकरण हुनुपर्छ, वैज्ञानिक र आधुनिकरणमा लैजानुपर्छ सेनालाई, समूहगत प्रवेश होइन। जनसङ्ख्या आधारमा भन्नु छ, आज मनाङमा 2500 जनसङ्ख्या छ, अब त्यो मनाङ जिल्लै छोड्दैन। अनि चाहिँ तपाईँ हेर्नु विश्वमा कुनै पनि ठाउँमा, त्यही भारत सबभन्दा लोकतन्त्र ठुलो राष्ट्र, त्यहाँ चाहिँ तामिलनाडुको चाहिँ तेलङ्गाना भन्ने क्षेत्रमा 29 लाखको चाहिँ एउटा क्षेत्र छ, एउटा लोकसभामा जान्छ। राज्यद्वीप लक्ष्य भन्ने स्टेटबाट चाहिँ 47,000को एकजना चाहिँ प्रतिनिधि भएर जान्छ। अनि हाम्रो नेपालमा जनसङ्ख्या सबै हुनुपर्ने। भाषा कुरा हुन्छ, भाषा त ठिक छ, हामी मातृभाषालाई सम्मान गर्छौँ। तपाईँ अवधि मैथिली जे बोल्नुहोस्, तपाईँ गुरुङ के अरे चाहिँ मगरात शेर्पा हाम्रो चाहिँ नेवार जे बोल्नुहोस्, त्यो मातृभाषालाई संरक्षण गर्छौँ। तर कामकाजी भाषा चाहिँ नेपाली भाषा हुनुपर्छ भन्ने कुरो चाहिँ छ। मातृभाषा मैथिली छैन, तराईमा बस्ने उहाँले पनि आफ्नो भाषा छ नि, मैथिली बोल, अवध बोल, होइन त्यो बोल, तर हिन्दी भाषालाई ल्याएर यहाँ चाहिँ ल्याउनुपर्छ। यस्ता कुरा जहाँ कि हिजो त्यही भारतको स्टेट तपाईँ गुजरातमा जहाँ चाहिँ अहिले नरेन्द्र मोदी त्यहाँबाट चाहिँ मुख्यमन्त्री भएर चाहिँ प्रधानमन्त्री हुनुभएको छ, त्यहाँनिर अहिले पनि हिन्दी भाषालाई त्यहाँको चाहिँ स्टेट के अरे चाहिँ सर्वोच्च सुप्रिम कोर्टले चाहिँ गुजराती भाषा त हिन्दी भाषा बोल्न पाइँदैन, तामिलनाडुमा पाइँदैन। यहाँ चाहिँ सम्पर्क, यहाँ चाहिँ भाषा ल्याउनु पर्ने। अब यस्तो पनि हुन्छ। त्यस कारणले धेरै त्यो 11 बुँदे मागमा मैले हेरेको छु नजिकबाट। त्यस कारणले ती कुराहरू मागले गर्दाखेरि यो उसमा हुन्छ होइन। त्यस कारणले उहाँहरूको प्रति हामीले चाहिँ के छ भने त्यहाँ बस्ने बित्तिकै अर्को रूप मान्छेले कतिपय हिजो पञ्चायती व्यवस्थामा कहिले के दर्जाले हेरे त्यो आफ्नो ठाउँमा छ, तर 2046 सालपछि धेरै अगाडि बढिसकेको छ। त्यो तराईमा त्यस्तो छ। बरु ती शोषित पीडित तीको बिचमा छन्। तपाईँ भन्नुहुन्छ म तराई सर्लाही जिल्लाको बसेको, आज सबै नेता त्यहाँका चाहिँ छन्, त्यहाँ हेर्नुहोस् विकास बोर्डर साइडमा कहीँ विकास छैन। एउटा चाहिँ सदरमुकामको चाहिँ सदरमुकामबाट 25 किलोमिटर जाँदा 4 घन्टा लाग्छ। अनि मधेसी उत्पीडित जनता चाहिँ साराको चाहिँ उत्थान गरे भन्ने काम चाहिँ केही नगर्ने। अनि अवसर आउँदा नेपाली जनताले दिएका भोट अवसरले आउँदा आफ्नै किसिमका मान्छे लगाएर चाहिँ सांसद बनाउनु पर्ने, अनि त्यहाँका जनताले बुझेका छैनन्।
तपाईँको यही सवाल म चौधरीज्यूलाई राख्छु। उहाँले धेरै सवाल उठाउनु भयो, नागरिकताको सवाल उठाउनु भयो, भाषाको विषयमा हिन्दी भाषा जबरजस्त भित्र्याइँदैछ भन्नुभयो, अङ्गीकृत नागरिकता बोक्नेलाई जबरजस्त अधिकार दिइँदैछ भन्नुभयो, जनसङ्ख्याको आधारमा एक प्रदेश अथवा एकातर्फका मानिसलाई अथवा मनाङ मुस्ताङका मानिसलाई पनि हेर्नुपर्छ भन्नुभयो र जो मधेसको हिमायती अथवा त्यो देशका त्यो क्षेत्रका मान्छेको चाहिँ म नेतृत्व गर्छु, राजनीति गर्छु भन्ने मधेसी मोर्चा त्यहाँका जनतालाई बेवास्ता गर्छ पनि भन्नुभयो उहाँले।
हेर्नुहोस्, हाम्रो पार्टीको र हाम्रो धारणा
मलाई बुँदागत रूपमा भनिदिनुहोस् न, नागरिकताको सवाल।
म बुँदागत रूपमा भन्छु, नागरिकताको सवालमा हामीले अन्तरिम संविधानमा जुन किसिमको नागरिकताको अधिकार प्राप्तिको थियो त्यो हाम्रो पार्टीको माग हो। त्योभन्दा माथि दायाँ बायाँ हामी चाहिँ जान चाहँदैनौँ। नागरिकताको सवालमा, भाषाको सवालमा यो देशमा हिन्दी सबैले हिमाल पहाड तराई सबैले बुझ्ने गर्छ। हिन्दी सम्पर्क भाषा हो। हामी र त्यसपछि मैथिली, अवधी, भोजपुरी।
तपाईँको भाषा चाहिँ, तपाईँको मातृभाषा चाहिँ के हो?
मेरो घरमा तपाईँ गएर हेर्नुहोस्, कोही सानो बच्चा पनि यहाँ पनि देवी पढ्छन्, कोही पनि नेपाली बुझ्दैन, सबै हिन्दी बोल्छन्, सबै हिन्दी हिन्दी हिन्दी, हाँ हिन्दी हिन्दी।
होइन, तपाईँको आफ्नो चाहिँ मातृभाषा के हो? तपाईँको मातृभाषा हिन्दी होइन?
मेरो घरमा अरू कोही भाषा बुझ्दैनन्।
मातृभाषा हिन्दी,
मातृभाषामा भन्छु, मेरो बच्चा जुन बच्चा इन्फेन्ट छ त्यसले हिन्दी बोल्छ, नै केही छैन, हिन्दी बोल्छ, शुद्ध हिन्दी, शुद्ध हिन्दी बोल्छ।
मैथिली, भोजपुरी होइन? बोल्न चाहिँ उहाँले
आखिर मदर टङ मदर हिन्दी बोल्छ भने मातृभाषा त्यही हो नि, मदरले जे बोल्छ त्यही त शिशुले चिन्छ। त्यस कारण हाम्रो मातृभाषा हिन्दी हो। हाम्रो अरूकोमा मैथिली फैथिली इत्यादि अरू जुन भाषा अब म तपाईँले म यही कोटेसन बस्छु नि, मेरो घरमा जानुहोस्, दुईवटा मेरो नातिहरू छन्, होइन, आमाले जुन बोल्छ, आमाले जुन बोल्छ त्यही त मातृभाषा हो।
नेपालमा मातृभाषा हिन्दी हो भने त छैन नि त नेपालमा। बोल्नु र भाषा हुनुमा चाहिँ फरक पर्दैन र भने। आमाले त अङ्ग्रेजी बोल्दैला, अहिले त अझ हामी उपल्लो तहका, हामी अहिले सम्भ्रान्त वर्गमा
हामीलाई होइन होइन, अब तपाईँले मातृभाषा कसलाई भन्छु, कसलाई भन्नुपर्छ? मातृ हावामा मातृभाषा उड्छ?
हाम्रो
मातृभाषा त आमाले बोल्ने भाषा मातृभाषा हो। र मेरो परिवारमा कोही पनि अर्को भाषा बोल्दैन, मातृभाषा बोल्छ, मातृभाषामा हिन्दी भाषा बोल्छ, हिन्दी। म अर्को फेरि म तपाईँहरूको भन्छु,
त्यसो भए म तपाईँलाई भन्छु, मेरो आमाले अङ्ग्रेजी भाषा बोल्नुभयो भने त्यो मातृभाषा पनि त्यही हुन्छ।
त्यो त्यसको अङ्ग्रेजी मातृभाषा भयो, त्यसको त्यो केटाको मातृभाषा अङ्ग्रेजी,
त्यो त सम्पर्क भाषा होइन र, त्यो सम्पर्क भाषा होइन र।
सम्पर्क भाषा होइन। सम्पर्क भाषा त सबैले जाने, अङ्ग्रेजी भाषा सम्पर्क भाषा होइन।
तपाईँको हिन्दी पनि मैले बुझ्छु भने के ग्यारेन्टी छ त अनि?
तपाईँ त बुझ्नु, तपाईँ गारन्टी छैन भने नेपालीमा बुझ्छु के गारन्टी छ? म नेपाली पनि बुझ्दिनँ, म नेपाली बुझ्नुमा के गारन्टी छ? तपाईँले नेपाली त लाद्नुभयो नि माथि। म तपाईँले बताउँ, म मेरो सम्पूर्ण पढाइ भारतमा भएर म लखनऊबाट ला ग्रेजुएट गरेको। 36 सालमा यहाँ आउँदाखेरि मैले डायरीमा छ माने है छैन मैले नहीँबाट सुरु गरेको छु सिक्ने भाषा। अनि त्यहाँबाट सुरु गरेर मैले वकालत पनि गरेँ, सिनियर एडभोकेट पनि भएँ, राजनीति पनि गर्छु। त म त हिन्दी भाषा जान्ने मान्छे नेपाली भाषा प्रयास गरेको छु बुझ्ने, मलाई नेपाली भाषा जान्नै पर्छ भन्ने कुरा त गर्छ छैन नि। अहिले पनि म पार्लियामेन्टमा हिन्दीमा बोल्छु। त्यस कारण यो सम्पर्क भाषा, भाषाको कुरा यस्तो छ, हेर्नुहोस्, भाषाको कुरा यस्तो छ जसले भाषा र संस्कृतिको कुरा यस्तो छ जसले मान्छेलाई मानसिक रूपमा दास प्रवृत्तिबाट उन्मुक्ति दिन्छ र दास बनाउँछ।
तपाईँहरूको हिन्दी भाषाको सङ्ख्या पनि तपाईँ हेर्नुहोस्।
त्यस कारण जुन किसिमले त्यस कारण पञ्चायती व्यवस्थामा भाषा र वेशभूषा एउटै भाषा एउटै भेष आएको थियो नि, त्यस कारण त्यसले के दासताको प्रारम्भ गरेको थियो।
त्यो त अहिलेको
त्यो दासताको अहिले पनि ह्याङओभर गएको छैन शासकहरूबाट।
हामी आज पञ्चायत कालको पञ्चायतकालको 2047 सालको संविधानलाई हामीले आज व्याख्या गरेको छैनौँ। हामी 2073 सालको संविधानको हामी व्याख्या गरेछौँ। यो संविधानले के दिएको छ भन्ने विषयमा आज हामी छलफलमा गऱ्यौँ भने त्यो बढी सान्दर्भिक होला। विगतमा 240 वर्ष अथवा पृथ्वीनारायण शाहको पालामा के भन्न आज हामीले बहस गऱ्यौँ भने त्यो एउटा हामी सबैभन्दा धेरै पछाडि पर्छौँ र समय सान्दर्भिक हुँदैनौँ। विश्व अर्कैतर्फ उन्मुख भइसकेको छ। त्यसकारण मैले भन्न खोजेको 0.2% पनि नभएको मुलुकमा हिन्दी भाषालाई तपाईँहरू जबरजस्त
होइन, त्यो त अहिलेको सरकारले बुद्धि पुर्याएर ल्याएछ हिन्दी भाषा भनेर ल्याएछ। मैले हेरेँ त्यो भाषा ल्याउँदा हिन्दी भाषालाई सम्पर्क भाषा भनेर ल्याएको छैन, ल्याएछ। पहिला चाहिँ माग चाहिँ 11 बुँदेमा त्यो थियो होइन, तर पछि बुद्धि यो 3 बुँदे के अरे यो चाहिँ जुन 4वटा बुँदामा त्यो लेखिएको छैन।
तपाईँहरूको त्यहाँका रही
वास्तवमा के छ अहिले उहाँ हाम्रो बद्रीजी के के कुरा उहाँ 11 बुँदेमा हिन्दी भाषा पनि लेखिदिनु भयो। जसरी हाम्रो पार्लियामेन्टमा उहाँले शिवलालजीले र उहाँ हाम्रो चित्रबहादुरजीले संशोधन आएको कुरा संशोधन आएको छ भन्ने पार्लियामेन्ट जस्तो गरिमामय ठाउँमा आफू यो पार्लियामेन्टेरियनले बोल्ने, त्यस्तै 11 बुँदेमा हिन्दी भाषा पनि लेखिएको थियो, हामीले पढेको थियो भन्ने उहाँले पढ्नु भएको छ।
हिन्दी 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 भाषालाई पनि ल्याउनु भयो होइन होइन, तर सरकारले ल्याएन।
उहाँलाई बहुत बधाई छ, धन्यवाद छ कि उहाँले पढ्नु भएको छ। देश जनताले, सरकारले पनि लागेको छैन, तपाईँ देखाउनुहोस्, म पनि देखेको छु नि, तपाईँको देखाउनुहोस्।
म तपाईँ डकुमेन्ट देखाइदिन्छु, 11 बुँदे बहुराष्ट्रिय भनेर बहुराज्य यो देश नेपाल हुनुपर्छ भनेको छ होइन।
त्यसकारण यो कुराहरूलाई यो देशमा जो शासक समुदायका व्यक्तिहरू हुन् त्यसले चाहिँ यो देशका मधेसी थारू जनजाति अहिले पनि यो देशमा निरन्तर शासन गर्ने जुन अभ्यासमा लागिरहेको छ, यो देशको लागि दुर्भाग्यपूर्ण छ। यो देश सधैँ पनि गरिबी र जर्जरता या भुखमरीतिर जान्छ, यो देश कहिले पनि फड्को मार्दैन।
एकजना मधेसवादीका विश्व
त्यसकारण अहिले पनि यहाँहरू यो चिन्ताबाट मुक्त हुनु हुँदैन कि यो देशको विकास गर्नुपर्छ, आर्थिक अवनति गर्नुपर्छ, उन्नति गर्नुपर्छ।
दाजु मुक्त भएको हो
यो देशलाई कहिले पनि माया गर्छ।
होइन।
यो देशमा मधेस आयो, उहाँले भन्नुभयो मधेसबाट वेरियर आयो, उहाँ आयो, मधेस धरती आयो, मधेसमा हामी थिएनौँ, त्यो मधेस मानवविहीन थियो।
तपाईँ 2034 सालभन्दा अगाडि तराई जम्मै चाहिँ के अरे जङ्गल छ, ठिक छ।
हामी मधेसको जन्मेको, मधेस धरतीमा मधेसमा हामी बसेको मान्छेले तपाईँसँग यहाँ हामी यो डाइरेक्ट कन्फ्रन्टेसन नगर्नुहोस्, मेरो कुरा मैले बोल्नु, त्यसपछि तपाईँ आफ्नो पालो बोल्नु, एउटा मर्यादा राख्नुहोस्।
होइन,
मर्यादा
ल ठिक छ,
हामी यो राउन्ड टेबल हो, हामी
मैले तपाईँ बोल्दै गर्नुहोस्, म चुप लाग्छु।
ल बोल्नुहोस् बोल्नुहोस्,
त्रिपक्षीय छलफल गर्न सक्छौँ। तपाईँले एक अर्काको जिज्ञासा हामी मेटाउन सक्छौँ हामी।
होइन होइन, त्यो होइन, यो त्रिपक्षीय छलफल गर्नुहोस्, जसको कुरा हो त्यसले कुरा पुरा गरेपछि अर्को कुराले सुन्ने, यो बिचमा कुरा काटेर यो मर्यादा हुँदै होइन।
ल ठिक छ, हुन्छ।
यो चाहिँ हामी कुनै गाजर मुली बेच्ने काम गरिरहेकै छैनौँ।
होइन दाइले तपाईँले बिर्सिनु भयो कि भनेर सम्झाइदिएर मैले त।
नै म सम्झिन्छु, मलाई मेरो मेमोरी काफी समय म वकालत गरेको छु, मलाई वर्षौँसम्म कुरा थाहा रहन्छ।
अनि मैले 11 बुँदे पढेको चाहिँ मैले जानकारी गराएको, तपाईँलाई भोलि चाहियो भने म दिन्छु त्यो ड्राफ्टमा, तपाईँले हेर्नु भएन कि त्यो चाहिँ अलग छ होइन।
खैर
त्यस कारणले मैले के भन्न खोजेँ भने उहाँ चाहिँ तराईमा उहाँलाई चाहिँ हामीले भन्यो नि बोर्डरको सीमासम्म बसेका जोसुकै होस् हामी नेपाली, हाम्रो देश नेपाल।
खैर म यो प्रसङ्गमा फेरि पनि आउँछु, मसँग अझै समय बाँकी छ। म नागरिकताको सवाल, भाषाको सवालमा पनि डिबेट गर्नेछु, त्यसपछि जनसङ्ख्याका आधारमा प्रतिनिधित्व र अन्तिममा संहिताको सवालमा पनि म पुग्नेछु। एकैछिन म विश्राममा जानेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी संघीयताको कार्यान्वयन, संघीयतामाथि अथवा संविधानमाथि पछिल्लो समय लाग्ने गरेका प्रश्न चिन्ह र प्राप्त उपलब्धिको रक्षाको लागि के गर्नुपर्छ र अहिले सीमाङ्कनको सन्दर्भ पनि हामी जोडिरहेका छौँ र भाषा, नागरिकता र प्रतिनिधित्वको सवाल जनसङ्ख्याको आधारमा यी विषयमा छलफल गरेछौँ र पछिल्लो पटक आएको संविधान संशोधन विषय कतै डिजाइनबाट आएको हो भन्ने पनि यहाँ टिप्पणी भइरहेको छ। एमालेलाई कसरी समेट्ने र अन्य असन्तुष्ट पक्षलाई कसरी समेट्ने भन्ने सन्दर्भ पनि म छलफल गर्नेछु। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संघीयताबाट सिर्जित राजनीतिक सकस।
हाम्रो देशमा संघीयता द्वन्द्वको समाधान होइन, द्वन्द्वको सिर्जना भइरहेको छ। त्यस भएर हामी संघीयतामा गएका छौँ र यो संघीयताले हामीलाई एउटा भयङ्कर द्वन्द्वतिर धकेलिरहेको छ र त्यो द्वन्द्वको समाधान, द्वन्द्व भइसकेपछि त्यसको समाधानले जे निष्कर्ष निकाल्छ नेपाल त्यो बाटोमा मात्र हिँड्न सक्छ भन्ने किसिमको अवस्था सिर्जना भएको छ।
ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।
माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी संविधान कार्यान्वयन, संघीयताको सकस, त्यस पछाडि संविधान संशोधन, स्थानीय तहको निर्वाचन र संशोधन परेका बुँदामा भएका छलफल र मत मतान्तर र प्रमुख राजनीतिक दलहरूको ध्रुवीकरण र त्यस पछाडिको निराश राजनीतिको सन्दर्भ जोडेर आज हामी छलफल गरेका छौँ। छलफलमा दुईजना व्यक्ति हुनुहुन्छ, सद्भावना पार्टीका वरिष्ठ उपाध्यक्ष नरसिंह चौधरी र त्यसै गरी चुरेबा राष्ट्रिय एकता पार्टी नेपालका अध्यक्ष बद्री न्यौपाने आजको यो छलफलको बसाइमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी अघि न्यौपानेज्यू नागरिकताको विषयमा पनि छलफल गरेको थियौँ। हामीले धर्मको कुरा पनि आइरहेछ अरे, फेरि पुनः धर्मनिरपेक्षता हटाउने सन्दर्भ पनि अहिले बहसमा आइरहेछ। प्रमुख दलका शीर्ष नेताले त्यो बोल्दै हिँड्नु भएको छ, त्यो एउटा पनि त्यो बहस पनि सतहमा आइसकेको छ। अब नागरिकताको सवालमा पनि तपाईँले जुन आशंका थियो अङ्गीकृत नागरिकतालाई दिने अधिकार, त्यो त यो संशोधन प्रस्तावमा परेन भनेपछि नागरिकताको सन्दर्भमा तपाईँलाई कहाँनिर आपत्ति?
नागरिकताको सवालमा हाम्रो चाहिँ भने हाम्रो सूर्य भावर पार्टीको चाहिँ के छ भने र अब आम नेपाली जनताले बुझ्ने कुरा पनि के हो भनेदेखि हामी कहाँ जति पनि समुदाय छन्, चाहे जुनसुकै जातका हुन्, हामी कहाँ बसेका सदियौँदेखि बसेका 10, 15, 20 कति वर्ष भयो, ती बसेकाले सबैले चाहिँ नागरिकता पाउनुपर्छ, त्यसमा विरोध होइन, नागरिकता पाउनु होइन भन्ने होइन, तर गैर नेपालीले लिएका नागरिकता खारिज हुनुपर्छ भन्ने चुरे भयो। गैर नेपाली चाहे भुटानले लियोस्, चाहे तिब्बतले लियोस्, चाहे भारतको बिहारी चाहिँ होस्, चाहे चाहिँ दिल्लीका हुन्, बम्बईका हुन्, अमेरिकन हुन्, गैर नेपाली लिएका नागरिकता उच्चस्तरीय छानबिन गरेर खारिज हुनुपर्छ। यथार्थ यहीँ सदियौँदेखि बसेका कोइरी हुन्, जो हुन्, डुम जनजाति जोसुकै होस्, तराईबाट तिनीहरूलाई नागरिकता सुलभ तरिकाले पाउनुपर्छ भन्ने चुरेभारको धारणा छ। तर बाहिरबाट लिएर चाहिँ यो चाहिँ 500 हजारमा किनेर ल्याएर उसैले चाहिँ प्रब्लम नपारेर लिएर आएका नागरिकता, चाहे चाहिँ भुटानको चाहिँ शरणार्थी बनेर आएका नागरिकता हुन्, चाहे तिब्बतले ल्याउनु हुन्, चाहे चाहिँ भारतबाट आएर लिएका हुन्, तिनीहरूलाई उच्चस्तरीय छानबिन गरेर चाहिँ तिनीहरूलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने एउटा चुरेभारको माग छँदैछ। अर्को कुरा हामीलाई मलाई याद छ, यो अङ्कित नागरिकता चाहे वैवाहिक नागरिकता, अङ्कित नागरिकता 8,000 छन् होइन, वैवाहिक नागरिकता 4 लाख जति लगभग छन् होइन। तिनीहरूले चाहिँ के भनेदेखि उनीहरूको त्यहाँबाट जन्मेको सन्तान त पछि त वंशज हुन्छ होइन, त्यो वंशज भएपछि त भन्दैन। तर उनीहरूलाई अहिले नै सबै चाहिँ संविधान 2072 को धारा 289 मा उच्च पद भने 13 पद 13 पदमै लानुपर्छ भन्ने कहाँ लेखे हुँदैन भन्ने हाम्रो चाहिँ चुरेभारको भनाइ। र यो हुनु पनि हुँदैन, किनभने यसको ज्वलन्त उदाहरण छिमेकी मुलुकमा छ नि। जस्तो चाहिँ अहिलेका विदेश मन्त्री सुषमा स्वराज, भारतका विदेश मन्त्री सुषमा स्वराजले हामीलाई याद छ, सोनिया गान्धीलाई चाहिँ प्राइम मिनिस्टर बनाउनुपर्छ भन्दा म उहाँ चाहिँ सदन अगाडि आत्मदाह गर्छु, कुनै यो त इटालीबाट जन्मेर आएको भनेर भन्न प्रधानमन्त्री बन्न नदिने। त्यहाँ पनि उदाहरण छ, विश्वमा कहीँ पनि हेर्नुहोस्। भनेपछि नेपालमा चाहिँ अब यहाँ आउने बित्तिकै चाहिँ उच्च पद प्रधानमन्त्री राष्ट्रपति गाई अझै बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ मान्यता हामी हुँदैन भन्ने हाम्रो चुरेभारको भनाइ यो सबैले भन्नुपर्छ। भोलि त्यहाँबाट जन्मिया छोराछोरी त वंशज भयो नि त। आज हाम्रो नेपाली चाहिँ हाम्रो सर्लाहीको चाहिँ लालबन्दीबाट सुन्नुपर्छ, चाहे चाहिँ मोतिहारीमा गएर बिहे गर्यो भने उसले 8-7 वर्षसम्म चाहिँ रासन कार्ड पनि पाउँदैन। अनि उनीहरूको चाहिँ यहाँबाट हामीले लिएर आएको चेलीले ल्याउनु बित्तिकै 24 घन्टा नबिताइकन हामी चाहिँ नागरिकता दिन्छौँ नि वैवाहिक अङ्कित। त्यो विषयमा पनि त्यसरी गए आएका पाएकोमा ले चाहिँ संवैधानिक अङ्गदेखि गाविस अध्यक्षदेखि लिएर राष्ट्र चाहिँ संवैधानिक अङ्गसम्म पुग्नु हुँदैन, त्यसको सन्तान त पछि वंश हुन्छ, पाउने कुरा भइहाल्छ भन्ने एउटा चुरेभारको यो पनि नागरिकता विषयलाई पनि छानबिन गर्नुपर्छ भने चाहिँ गैर नेपालीले लिएका नागरिकता खारिज हुनुपर्छ, कारवाही हुनुपर्छ। यहाँका सदियौँदेखि बसेका सबै बोर्डर हाम्रो नेपालभित्र रहेका सबै बसोबास गरेकालाई दिने कुरा त कहाँ रोकिया छ र त्यसलाई पाउनु सुलभ तरिकाले पाउनुपर्छ।
जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा उपल्लो तहमा प्रतिनिधित्वको सवालमा तपाईँको धारणा के छ?
जनसङ्ख्याका आधारमा भनेर त हाम्रो त के छ भने अब 51% तराईमा छ, 49% पहाड र हिमाल छ। यो नेपालको जनसङ्ख्या त बनाउनु यही न हो। भनेपछि जनसङ्ख्याका आधारलाई आधार मान्ने, तर त्यो भूगोललाई पनि आधार मान्नुपर्छ हाम्रो भनाइ। भूगोल किन मैले अघि नै तपाईँले योभन्दा अगाडि चाहिँ भनिसकेँ, भारतकै त्यो एउटा चाहिँ त्यत्रो चाहिँ 29 लाखमा एउटा चाहिँ लोकसभामा चाहिँ प्रतिनिधित्व गर्छ, अनि 47,000ले पनि गर्छ। अनि हाम्रो पनि यहाँ चाहिँ जनसङ्ख्या जस्तो अहिले मनाङमा एउटा निर्वाचन क्षेत्र छ नि, सर्लाहीमा त 6वटा छ, विराटनगरमा किन छ 9वटा 10वटा, काठमाडौँमा 10वटा छ, झापामा छ। त्यो जनसङ्ख्या आधारमै दिएन हो निर्वाचन क्षेत्र, तर चाहिँ भौगोलिकलाई पनि छुट्याउनु होइन भन्ने हो। जनसङ्ख्याका आधारमा छुट्याउने कुरालाई त ठिकै होला, तर चाहिँ त्यो निर्वाचन क्षेत्र चाहिँ छुट्याउने हुँदैन, त्यो भौगोलिक दृष्टिकोणले पनि राखिनुपर्छ,
जनसङ्ख्या र भूगोललाई पनि साथ राखेर सँगै राखेर वैज्ञानिक तरिकाले प्रतिनिधित्व हुनुपर्छ भने तपाईँहरूको सवाल।
सँगसँगै वैज्ञानिक तरिकाले जानुपर्छ। प्रति भन्ने चाहिँ चुरेभारको प्रष्ट धारणा छ।
चौधरीज्यू, यो नागरिकताको सवाल अनि तपाईँहरूको अघि हामीले भाषाको विषयमा तपाईँले आफ्नो स्पष्ट धारणा राख्नुभयो, खैर त्यसमा मत मतान्तर छ, फरक फरक पार्टीको फरक फरक व्यक्तिको फरक फरक धारणा छ। अब नागरिकता अनि जनसङ्ख्या आधारमा प्रतिनिधित्वको सवालमा त तपाईँहरूको कहाँनिर समस्या?
अब म नागरिकताको सम्बन्धमा भन्दैछु। उहाँले भन्नुभयो कि भारतमा गएर 7 वर्षसम्म यहाँको बेटीले रासन कार्ड पाउँदैन, कहाँबाट यो आयो मलाई थाहा छैन। त्यहाँ त चेली मात्र होइन, यहाँबाट काम गर्ने मान्छे जुन वेजेस गर्न जान्छन्, चाहे दिल्ली होस् चाहे बम्बई होस्, उनी पनि रासन कार्ड पाइहाल्छन्।
उहाँले यसो पनि भन्नुभयो नि त।
त्यहाँ नागरिकताको यति सख्त प्रावधान छैन, खुकुलो छ, जसले पनि ड्राइभिङ लाइसेन्स, नागरिकता चाहिँ रासन कार्डहरू पाउँदै गर्छन्। हाम्रो यहाँ चाहिँ हामी एउटा अहिले धर्मको कुरा आयो, हिन्दू माइथोलोजीमा विश्वास गर्ने मान्छेले सेक्रेमाइट म्यारेज गरेको छ, संस्कारिक विवाह। विवाह भएपछि ऊ आएर उहाँको बुहारी हाम्रो आएर यहाँको उसको जीवनै पुरो यहीँ रहन्छ, फेरि अर्थी जान्छ उसको। त्यो मान्छे यहाँ आएर आफू सर्वस्व दिएको छ र उसले चाहिँ अधिकारबाट वञ्चित रहने यो कुराहरू, यो यस्तो नागरिक हुन्, यो यस्तो नागरिकताको विषय हो जुन नागरिकताबाट ऊ चाहिँ माइग्रेट गएर फेरि अर्को ठाउँ जाँदैन। हामी जुन ढङ्गले बस्छौँ र त्यो आधारमा दिएर यो अन्तरिम संविधानमा हामी अरू बढी भनेको छैनौँ। अन्तरिम संविधानमा जति व्यवस्था थियो त्योभन्दा अगाडि जानु हुँदैन, त्यतिसम्म राख्नुपर्छ भन्ने हाम्रो त्यही अनुसार संशोधन होला। त्यो पदाधिकार सम्बन्धमा संशोधन आएको छैन। हामी संशोधनको सेरोफेरोमा जुन बहस गर्दैछौँ, अहिले संशोधन उसको पदाधिकारको सम्बन्धमा आएको छैन त्यो। तर चाहिँ अहिले जुन आएको छ कि कारवाही चलाएको, उसले नागरिकता त्यागेको कारवाही चलाएको अवस्थामा यहाँ नागरिकता पाउने, नागरिकता पाएर उसले वैवाहिक अङ्गीकृत जुन अन्तरिम संविधानमा त्यो वैवाहिक अङ्गीकृत लिने, अङ्गीकृत भनेको फ्ल्याटली जुन अङ्गीकृत साधारण अर्को देशको नागरिक ल्याएर अङ्गीकृत भएर बस्ने त्यो आधारमा त्यो क्याटेगोरीमा राख्दैन। वैवाहिक अङ्गीकृत एउटा छुट्टै महिलाको लागि जसले आएर आफ्नो जीवन यहाँ एउटा पत्नीको रूपमा, एउटा अर्धाङ्गिनीको रूपमा पति पुरुषसँग गएर आफ्नो जीवन काट्छ, आफ्नो सन्तान फेरि चलाउँछ, उसको वंश पनि यहाँ चल्छ, नेपाली नागरिक हुन्छ। त्यसको बारेमा हामी नितान्त गम्भीर छौँ। त्यसकारण यहाँ जुन नागरिकताको समयमा गलत ढङ्गले हल्ला फिजाइएको हो। हामी चाहिँ हामी नेपालीले नेपालीको नेपालीपनलाई कसरी सुदृढ गर्ने भनी हामी पनि चिन्तित छौँ। यसलाई चाहिँ गलत ढङ्गले खुला सिमानाको आधारमा चाहिँ भारतमा त म त वकिल मान्छे भए त्यसमा मेरो पासमा छ, बनारसमा एउटा यहाँ थापाको जग्गा छ, उहाँ के नामसारी भएको छ, नेपाली काठमाडौँ फलाना ठाउँ बस्ने नागरिकता नम्बर यतिको नेपाली नागरिक भनेर उनको नाउँमा जग्गा दर्ता भएको छ, अहिले भर्खर नामसारी भएको छ। त्यहाँ त्यस्तो अवस्थामा उहाँको चाहिँ हामी त त्यति पनि हामी त्यसमा सख्त छौँ होइन, हामी नेपाली नागरिककोले नागरिकता प्राप्त गर्यो उसले मात्र पनि आफ्नो जग्गा नामसारी गर्न पाउने हामी छ, किन हाम्रो देश सानो छ, हामी त्यति भार ग्रहण गर्न सक्दैनौँ भन्ने कुरा हामी चिन्तित छौँ। तर चाहिँ अर्को देशले यहाँ 7 वर्षसम्म उसले नागरिकता उसले चाहिँ नामसारी हुँदैन, के अरे रासन कार्ड पाउँदैन भन्ने होइन। यहाँ त नेपाली नागरिकले पनि चाहिँ त्यहाँ जग्गा पजेस गरेछ, उसले दर्ता गर्न पाउँछ, खरिद गर्न पाउँछ, बिक्री गर्न पाउँछ। त्यसकारण यी कुराहरूलाई हामी 1950 को सन्धि हो, त्यो सन्धिलाई भारतले अनुपालन गरेको छ, हामी अनुपालन गरेका छैनौँ, त्यति मात्र कुरा हो। तर पनि हाम्रो भनाइ के छ कि नागरिकताको कुरामा हामी संवेदनशील भएर हेरौँ र हामी कुनै देशको नागरिक अर्को देशको नागरिकलाई यहाँ हामी पसाउन चाहँदैनौँ। जहाँसम्म प्रतिनिधित्वको प्रश्न छ, हेर्नुहोस्, हामी हिमाल पहाड मधेस तराई मिलाएर हामी यो पृथ्वीनारायणको पालादेखि अहिले आएर एउटा मिक्सअप गर्न प्रयास गऱ्यौँ र हामी एउटा वाडाध्यक्ष पनि पहाडबाट जिताउन सक्दैनौँ। मधेसिया मूलका एउटा वाडाध्यक्ष पनि पहाडबाट जिताउन सक्दैनौँ, हिमालबाट जिताउन सक्दैनौँ। हामी मधेसबाट त दिनहुँ मन्त्री बनाइराखेछौँ, वाडाध्यक्ष, प्रधान, गाविस अध्यक्ष। हामीले कति उदारवाद भएर काम गऱ्यौँ। म त संविधान समावेशी आयोगको अध्यक्ष हुँदाखेरि मैले सोलुखुम्बुमा भने कि वास्तवमा के गर्नुपर्छ, हिमालमा एउटा म भन्छु, हिमालमा एउटा क्षेत्र मधेसियाको लागि नै चाहिँ त्यहाँ आरक्षित गरिदिनुहोस्, जुनसुकै पार्टीबाट मधेसिया लडोस्, कपिलवस्तुमा एउटा चाहिँ हिमालको मान्छे लडोस् भन्ने एउटा आरक्षण गरिदिनुहोस्, कमसेकम हिमालको मान्छेले तराई पनि देखोस्, तराईको मान्छेले हिमाल पनि देखोस्।
तपाईँले एउटा
यो कुराहरूतिर जाँदैन।
हामी चाहिँ तपाईँलाई गाविस अध्यक्षदेखि सांसद बनाइराखेको छौँ र हामीलाई पनि विभेदकारी, हामीमाथि पनि शङ्का।
तपाईँ कपिलवस्तुको क्षेत्र नम्बर कतिको प्रतिनिधित्व गर्नुहुन्छ?
म त समानुपातिकबाट सांसद छु।
समानुपातिक भए पनि त्यसको प्रतिनिधित्व त हुन्छ नि।
म त चाहिँ क्षेत्र घर मेरो 3 नम्बर क्षेत्रमा छ र अहिले वर्क चाहिँ 4 नम्बरमा गर्छु, 5 नम्बरमा गर्छु।
तपाईँ सिन्धुलीमा आएर चुनाव लड्ने आँट गर्न सक्नुहुन्छ?
बिल्कुल बिल्कुल, यो राष्ट्रिय चुनाव हो जहाँ पनि, तर चाहिँ सुनसरीमा के चुनाव लड्ने आँट गर्ने?
होइन, जस्तै तपाईँले भन्नु महेश आचार्य, आनन्द ढुङ्गाना, सुजाता कोइराला, वर्षमान पुन रोल्पाबाट मनाङ मोरङ पुगेर निर्वाचनमा प्रतिस्पर्धा गरे, तपाईँ सिन्धुलीमा आएर अथवा तपाईँ रामेछापमा आएर प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
होइन, यो देशमा जुन म तपाईँलाई म त्यो जवाब दिन्छु।
मैले भन्न खोजेको
यो देशमा जुन संस्कार एउटा वर्गीय संस्कारले हाबी गरेको छ, त्यो वर्गीय संस्कारले हामीलाई, हामी मधेसको भूमिका मान्छेलाई विदेशीको रूपमा जुन संज्ञा दिएको छ, त्यसकारण हामीलाई चाहिँ त्यहाँ इन्डोर्स गरिँदैन।
त्योभन्दा पनि नरसिंह चौधरीज्यू, अहिले जुन किसिमको तपाईँले भनेका सोचहरूमा पछिल्लो पुस्तामा त्यो सोचहरू हराउँदै गएको छ होइन? एक अहिले पुस्ता, अहिले तपाईँको नातिको पुस्तामा आइपुग्दाखेरि त्यो किसिमको गलत मानसिकता लगभग अब अन्त्य हुँदैछ होइन?
अघिल्लो पुस्तादेखि पछिल्लो पुस्ता मात्र होइन,
विगतमा के भयो भन्ने हामी दुःख मनाउँ भन्दा पनि अब आगामी दिनमा के प्राप्त गर्ने भन्ने सवाल हुन्छ होला होइन?
यो जबसम्म देशको भारतमा हेरौँ भने दलितको कुराहरू, त्यहाँ दलितको रामविलास पासवानको क्षेत्र दलितैको लागि त्यहाँ आरक्षित छ।
अहिले यसो पनि भन्छन्, मैले
त्यसकारण जबसम्म यो डिप्राइभ्ड कम्युनिटीलाई आउने अवसर दिँदैन तबसम्म उसले मौका पाउँदैन।
अहिले त जाति जातिभित्र चाहिँ बरु त्यो किसिमको दलित अवस्था छ।
जाति जाति होइन, पहिले त एउटा वर्ग नै दलित छ, वर्गले वर्गलाई शासन गरेको छ।
जाति जातिभित्र जस्तो कि तपाईँहरूकै उसमा वर्गभित्र नै वर्गले वर्गलाई शासन गरिरहेछ भन्छन्, त्यो देखिन्छ तपाईँहरूको संस्कारमा पनि।
त्यो संस्कार वर्गले वर्गले शासन, त्यसको इन्टरनल क्लस्टर हुन्छ। यहाँ तक के छ, हिन्दूमा एउटै जातमा बाहुनमा विभिन्न थरी हुन्छ नि, दलितमा विभिन्न थरी हुन्छ। यो वर्ण व्यवस्थाले मनुले बनाएको व्यवस्था हो। हामी त यो मैले पार्लियामेन्टमा अस्ति भने म नरसिंह चौधरी किन नरसिंह लेखेर पुग्दैन। उहाँ चाहिँ तपाईँ फलाना अर्याल फलाना श्रेष्ठ भनेर किन लेख्ने, तपाईँ फलाना मान्छे लेखेर हुँदैन नि। त्यसकारण जबसम्म यो चाहिँ संस्कार जुन हामीले जातीय संस्कारलाई जुन बोकेको छौँ, जबसम्म योमिट हुँदैन, तबसम्म समाजमा समानताको अभ्यास हुँदैन। हामी त यो अर्याल हो हाम्रो खलाको होला भन्ने कुरा देखिन्छ, चौधरी हो भने मेरै खलाको होला। किन नरसिंह चौधरी यो जगजीवन रामको छोरी मीरा कुमार के श्रेष्ठ हो, कुन थर हो?
त्यसलाई तपाईँहरूले त पहिचानको रूपमा पनि बुझ्नुहुन्छ क्यारे होइन?
जगजीवन रामको छोरी मीरा कुमार कुनै थर त होइन, तर मीरा कुमारले कुनै अपर्च्युनिटीबाट त गएको छैन। यहीँ यहाँ पनि तपाईँको नीतिश कुमार कुन थर हो? हाम्रो देशमा हाम्रो देशमा संविधानैमा छ नाम थर वतन, नाम लेख्नुहोस् त नरसिंहले पुग्दैन, थर लेख्नै पर्छ। हाम्रो संविधान यो पहिचान, यो पहिचानले एउटा पहिचान, यो पहिचानले हामीलाई जुन सदियौँदेखि वर्गीय रूपबाट शासन गरेको छ त्यसको अन्त हुँदैन।
पहिचान भनेको त्यही हो नि तपाईँले खोजेको।
त्यसकारण मेरो आफ्नो धारणा छ, यो पहिचानलाई आफ्नो पहिचान, हामी जुन कल्चरमा छौँ, हाम्रो सांस्कृतिक रहनसहन, खानपिन, वेशभूषा, आफ्नो रीतिरिवाज त हाम्रो पहिचान त्यो हो। हाम्रो पहिचान नरसिंह चौधरी लेखेर पहिचान हुँदैन। हामी तपाईँ त एउटै जन्म दिँदाखेरि तपाईँ बाहुनमा चौधरी भएर जन्मे त होइन नि।
तर चौधरीज्यू, तपाईँले आफ्नो पहिचान तपाईँको थारू या भोजपुरी हुने ठाउँमा तपाईँ हिन्दी भन्दै हुनुहुन्छ, अनि पहिचान कहाँबाट जोगिन्छ त?
त्यस कारण यो पहिचानले देशलाई
अनि
होइन, पहिचान त जोगिन्छ, पहिचान जोगिन्छ, पहिचान यो शासन गर्ने जो पहिचान
तपाईँको आफ्नै कल्चर, तपाईँको आफ्नै कस्टल, तपाईँको आफ्नै जात जाति भाषा भनेको तपाईँको चौधरी भनेपछि सायद हिन्दी होइन होला, त तपाईँ हिन्दी हो भन्दै हुन्छ, जो आयातित हो हाम्रो नेपालको लागि हिन्दी भाषा, हिन्दी।
अब तपाईँको लागि आयातित होला, मेरो घरमा, मेरो परिवारमा र मेरो पुरा समाजमा कुनै भाषा हिन्दी बाहेक कुनै भाषा
तपाईँले भनेकै कुरा तपाईँ सद्भावना पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँले भनेको कुरा तमलोपाले पत्याउ मान्दैन, किनकि तमलोपाले तपाईँको कुरालाई स्वीकार्दैन।
तमलोपाले होइन, तमलोपाको लागि मैले हाम्रो पार्टी काम गर्दैन नि, उपेन्द्र यादवको लागि मेरो पार्टीले काम गर्दैन नि।
अनि मैले भन्न खोजेको अब तपाईँहरूको
मैले मेरो जन्म
लडाइँ त एउटै हो नि त।
47 सालमा सद्भावना पार्टीको हिन्दी भाषा सम्पर्क हुनुपर्छ भन्ने त्यो जन्म भएको 47 सालमा दस्तावेजी छ। त्यसकारण त्यो जन्म चाहिँ उपेन्द्रको पनि हुनुपर्छ, मान ठाकुरको हुनुपर्छ भन्ने त्यो मान्यता छैन नि। त्यसकारण कुनै कुनै विभिन्न इस्यु छ नि, सबै इस्यु एकै मिल्नुपर्छ भन्ने त होइन। त्यसकारण भाषाको हकमा म बहुत प्रश्न छु।
यस्तो हो क्या, तपाईँले आयातित भाषालाई मातृभाषा भन्दाखेरि यहाँका जो रैथाने भाषाहरू चाहिँ
लिङ्गुवा फ्रेङ्का होइन, नेपालमा भारतमा नेपाली भाषा भयो भने आयातित हुँदैन।
भारतमा नेपाली भाषा भयो, किनकि नेपाली भाषा बोल्ने मान्छे त्यहाँ छन्, उसले सम्मान दिएको छ, सूचीकृत छ।
त्यो त सूचीकृत गरेको छैन त।
हामीले सूचीकृत माग गर्दाखेरि तपाईँलाई आयातित भाषा भन्नुहुन्छ।
हामी पनि हिन्दी भाषालाई सूचीकृत
म त्यहाँबाट आयात भएर आएको छु, म नरसिंह चौधरी भारतबाट आयात भएर यहाँ आएको छु, के भन्न चाहनुहुन्छ भने त्यसकारण यो मानसिकता जुन यो देशका शासकवर्गले मधेसको अनुहार हेर्दै मधेसीलाई आयातित भन्ने जुन अनुहार छ त्यो हटाइदिनुपर्छ। यो देशका सबै नागरिक हुन्, मधेस एउटा भूभाग हो, त्यो भूभागमा बस्ने एउटा विशेष कल्चरको हो।
त्यो त तपाईँ ल मानौ,
अहिले तपाईँ हेर्नुहोस् 35% जुन पहाडी मूलका मान्छे हुन् त्यो बरु पहाडबाट गैर बसेको छन्। त्यसलाई हामीले नेपालको हामी नागरिक छौँ, नेपालको भूभाग छ, हामीले काठमाडौँ बस्ने अधिकार छ, उहाँलाई मधेसमा बस्ने अधिकार छ।
त्यो त त्यो भन्ने हो भने त तपाईँहरूलाई
त्यो भूभाग भएले हामीले समानुपातिक समावेशीको कुरा गरेछौँ, हामी समावेशी मात्र कुरा गर्दैनौँ।
त्यसरी होइन।
त्यसकारण हामी त प्रश्न छौँ, जो जहाँ जति अधिकार छ जति छन् त्यो सबैले आफ्नो आफ्नो प्रतिनिधित्व गर्छन्। सेनाको कुरामा उहाँले भन्नुभयो सेनामा हामी त बिल्कुल हाम्रो प्रवेशै नै अघोषित रूपले निषेध छ। अहिलेसम्मको त तपाईँ डेमोग्राफी हेर्नुहोस् सेनाको, त्यो डेमोग्राफी मधेस कता छ?
खोइ तपाईँले सान्दर्भिक सवाल उठाउनु भयो। मैले एउटा खाका हेरेको थिएँ, विगतदेखि अहिलेसम्म सेनामा मधेसी समुदायको प्रतिनिधित्वमा सुरुमा भर्ना हुँदाखेरि 2500 पुग्दो रहेछ, अन्तिममा प्रतिस्पर्धामा 12 दिनमा 12 जना पुग्दो रहेछ। जो प्रतिस्पर्धा गर्ने सक्दैन भन्ने चाहिँ त्यो निष्कर्ष पढेको थिएँ मैले। भनेपछि प्रतिस्पर्धा गर्न सक्यो भने त सेनाले कहाँ रोकेको छ र?
होइन, त्यसै कारण हामीले भनेछौँ हाम्रो छुट्टै बटालियन हुनुपर्छ।
सेनामा नि समावेशी भनेर स्पष्ट लेखिएको छ। अनि सेना भनेको
हामीलाई भर्ती गर्ने तपाईँको हाम्रो सेनाको अधिकार होइन।
अनि राष्ट्रिय, तपाईँ एउटा राष्ट्रिय कानुन मान्नुहुन्छ भनेदेखि
मैले यहाँ त मानसिकता ग्रसित छ। यहाँ चाहिँ ब्युरोक्रेसीमा, राजतन्त्रमा ब्युरोक्रेसीमा बाहुनहरू र सेनामा क्षेत्रीहरू, यो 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 चाहिँ भर्तीको एउटा मानसिकता थियो नि।
एउटै देश, होइन सुन्नुहोस्,
तपाईँ त्यो बेला फर्केर हेर्नुहोस् न, त्यहाँ क्षेत्रीहरू थिए, यहाँ बाहुनहरू थिए।
एउटै देशमा
एउटै देशमा एउटा हेर्नुहोस्, जहाँ पनि विभिन्न विभिन्न चाहिँ गणहरू छन्, हाम्रो देशमा पनि विभिन्न गणहरू छन्, गोर्खा गण, फलाना गण, धमाका गण, विभिन्न गण त छन् नि।
दुईटा सेनाको गण हुन सक्छ?
त्यसकारण मधेस गण भएपछि के फरक पर्छ? मधेस तपाईँको चाहिँ देशको नागरिक होइन।
त्यसो त सोचमा
त्यसकारण यो सोच चाहिँ, यो सोचले जुन देशको हाम्रो ट्याक्सबाट हामी पनि ट्याक्स दिन्छौँ, तर हाम्रो ट्याक्सको प्रतिफल हामीले पनि पाउनुपर्छ।
यस्तो हुने भयो, तपाईँको सोच बद्री न्यौपानेलाई अराजकता हुने भयो र बद्री न्यौपानेको सोच तपाईँलाई अराजकता हुने भयो।
अब उहाँ भन्नुहुन्छ,
अब होइन,
होइन, मेरो चाहिँ भने विश्वमा सेना काहीँ विश्व कुनै पनि देश देखाउनुहोस्, काहीँ सेना भनेको त्यसको सबै चिज फिट हुनुपर्छ जसले राष्ट्रको लागि लड्न सक्छ। त्यो सेना कहिले राजनीतिकरण हुँदैन। जुन देशको विपद पऱ्यो भने सेना युज हुन्छ, नभए राष्ट्रलाई जोगाउने राष्ट्रिय स्वरूप चेन अफ कमान्ड हुन्छ जहाँ पनि विश्वमा। मलाई अहिले पनि एउटा उदाहरण नरसिंहजी उहाँले चाहिँ जीले चाहिँ मान्यज्यूले चाहिँ मलाई उदाहरण दिनुहोस्, यो ठाउँमा यसरी चाहिँ हुन्छ भनेर काहीँ पनि हुँदैन। विश्व कुनै पनि देश 350वटा राष्ट्रमा सुन्नुहोस्, भारतमा पनि एकचोटि हाम्रो चाहिँ प्रधानमन्त्री चाहिँ कृष्णप्रसाद भट्टराई, मैले टेलिभिजन हेरिरहेको थिएँ, कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री भएपछि जानुभएको थियो, नजिकै चाहिँ अटल बिहारी वाजपेयी कि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई सोधेको थियो त्यहाँको पत्रकारले, तपाईँहरू हाम्रो चाहिँ तराई मधेसी मुलुकलाई चाहिँ सेनामा किन लिनुहुन्न भनेर सोधेको थियो क्या प्रश्न। अनि उहाँले जवाफ के दिनुभएको थियो, तपाईँको प्रधानमन्त्रीलाई सोध्नुहोस् न, तपाईँको बिहारका चाहिँ जम्मै मान्छेलाई किन लगेर राख्नुहुन्न? सुन्नुहोस्, कारण भनेदेखि के भने त्यसमा क्षमता वृद्धि, उसको छाती ठुलो हुनु पऱ्यो, हाइट हुनु पऱ्यो, बन्दुक बोक्न सक्नु पऱ्यो, सेना कमान्ड हुनु ट्रेनिङ हुनु पऱ्यो, सबै चिज हुनुपर्छ, मुख बाङ्गिया हुनुपर्ने, आँखा टेढा हुनुपर्ने, सबै चिज। यो भने राष्ट्रिय सेना हो। त्यसमा अहिले 63 सालदेखि चाहिँ अहिले चाहिँ कोटा छुट्टै चाहिँ मधेसी कोटा, पिछडिया कोटा, अल्पसङ्ख्यक कोटा, कर्णाली क्षेत्र सेनाले कहाँ रोकेको छ? मलाई देखाउनुहोस् त उदाहरण। काहीँ कुनै पनि ठाउँमा एउटा चाहिँ बेग्लै त सुरक्षा गर्ने भने हुन्छ, सेना त सिङ्गो राष्ट्रको ढुकढुकी हो र राष्ट्रिय स्वरूप हुन्छ। त्यस हुनाले उहाँहरूले त्यो कुरा गर्नु चाहिँ बाहिनी, बटालियन, यो कुरा यो चाहिँ यो अखण्डतामाथि यो चाहिँ केलाई बाहिनी चाहियो? राष्ट्र तपाईँ माया गर्छु भन्ने अनि बाहिनी बेग्लै चाहिने, त्यो कुरो हुँदैन। उहाँहरूले अहिले त्यो कुरा चाहिँ राखे भए पनि त्यो कुरा हुन पनि सम्भव छैन, त्यो हुँदा पनि हुँदैन। उहाँहरूले राखे भए पनि त्यो कुरा हो। मलाई चाहिँ हिजो बिहान मात्रै मैले चाहिँ एउटा मधेसवादी दलको चाहिँ यसले चाहिँ विश्लेषक कोही मैले यसो हेरेको थिएँ, जनतालाई, तराईको जनतालाई वर्ग सङ्घर्ष कुरा आयो नि अघि, तराईको जनतालाई चाहिँ तराईकै नेताले चाहिँ रक्तपिचास गरेका छन् भनेर एउटा चाहिँ विश्लेषक, म नाउँ भन्दिनँ, उहाँले लेख्नु भएको थियो ट्विटमा। अनि मैले पनि उनले त्यहाँ बुझेर ती चाहिँ मधेसीका विश्लेषक हुन्। कारण के हो भनेदेखि चाहिँ त्यहाँभित्रमा नि वर्गभित्रमा पनि वर्गभित्र नै वर्ग छ, त्यहाँ हेर्नुहोस्, त्यहाँबाट त्यो उठ्न सकेका छैन। राज्यले दिएका कुराहरू समावेशी समानमाथि सहभागिता सबै दिएको छ नि। अहिलेको संविधान अन्तरिम संविधान दिएको छ, अहिले पनि दिएको छ होइन। मैले उहाँलाई चाहिँ के भन्न पनि खोजेँ भनेदेखि चाहिँ यहाँबाट चाहिँ के अरे चाहिँ अब रासन कार्ड चाहिँ 7 वर्ष 8 वर्ष कहाँ हुन्छ, त्यो अहिले थापालाई दियो उसलाई दियो भन्नुहुन्छ, त्यो चाहिँ बिरैले त अब उहाँले कसरी भन्नुभयो। तर हामीले के भनेको छौँ, उनीहरूले आइसकेपछि नागरिकता लिएपछि त स्वतः दोस्रोचोटि त वंशज भएर त फेरि राष्ट्रपति प्रधानमन्त्री हुने त दिएकै प्रावधान त संविधानले दिएकै छ नि। अहिले नै हुनुपर्ने किन फिजीकरण गर्नलाई? फिजीमा जम्मै चाहिँ महेन्द्र चाहिँ चौधरी भएनन् उहाँ फिजीको चाहिँ प्रधानमन्त्री, त्यो वैवाहिक अङ्कित जम्मै चाहिँ आइरहने, त्यसपछि त्यो बढिरहने, त्यसपछि आएर सबैलाई त्यसलाई सबै पद दिनुपर्ने। त्यसो दिने भएदेखि भारतमा सोनिया गान्धीलाई किन प्राइम मिनिस्टर स्वीकार गरेनन्? इटालीमा जन्मेको भने होइन, उनले त राजीव गान्धीले बिहे गरे, राहुल गान्धी अहिले के अरे उपाध्यक्ष छन्, 3 पुस्ते नै बसेका थिए, उनले जम्मै छोडेर इटालीबाट आएका थिए, किन दिएनन्? भनेपछि अहिले नै त्यो चाहिन्छ भन्ने भनेको कुरो चाहिँ अर्कै हो। त्यस कारणले उनीहरूले वैवाहिक अङ्गीकृति लिइसकिसकेपछि पनि उनीबाट जन्मेको वंश त त्यो वंशज हुन्छ भनेको छ नि। अहिले आउँदा तिम्रो वैवाहिक अङ्गीकृति ल्याऊ, पछि जन्मेपछि तिम्रो वंशज हुन्छ, तपाईँले जसले पनि लिन सक्छ। त्यस हुनाले त्यो कानुन ल एउटा कानुनै नबनिकन वारवार दिने चाहिँ मानौँ न, भुटानले सबै नेपालीले पठाइदियो चाहिँ अहिले चाहिँ झापाको बाहुनले सबैलाई नागरिकता दिने वारवार चाहिँ तिब्बतबाट टोली नै आयो अरे 1 लाख मान्छे, त्यसलाई दिने नागरिकता के अरे चाहिँ वैवाहिक चाहे अङ्कित दिएर त्यसलाई उच्च पद पुर्याउने। यहाँ भारतको कुरो मात्रै होइन, सबै हामी त्यहाँ तराईमा बसेका जुनसुकैले नागरिकता पाउनुपर्छ। त्यसरी वैवाहिक गाउँले वैवाहिक दिनुहुन्छ, त्यसको सन्तान ऊ हुन्छ भन्ने हाम्रो प्रश्न कुरा हो। र त्यो वर्गसँग तराईमा अहिले पनि त्यो चाहिँ उत्थान के छ भने विकासका कुरा गर्नुहोस्, चाहे त्यहाँको भित्रमा वर्गभित्रमा चाहिँ कुरा गर्नुहोस्। अहिले कुन पदमा 2047 सालमादेखि को पुगेको छैन, जनजाति पनि प्रमुख भएका छन्, महिलाको कुराहरू छ भने त महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश भएका छन्। अहिले चाहिँ यादव चाहिँ डाक्टर अयोध्या प्रसाद यादव निर्वाचन आयोगको प्रमुख हुनुहुन्छ। त्यस्तै धेरै ठाउँमा छन्। त्यो समय सापेक्ष कम्पिटिसनमा आफ्नो समावेशी उसमा चाहिँ अहिले सचिव हेर्नुहोस् कतिजना हुनुहुन्छ, प्रतिनिधित्व किन भएको छैन? पहिलाको पञ्चायती व्यवस्थामा के भयो कसो भयो, तर 2046 साल पछाडि अधिकार पाउने कुरा र यो 72 अन्तरिम संविधानले सबैलाई अधिकार दिएको छ। तर त्यहाँ चाहिँ शोषण पीडन त ती वर्गभित्र भएको छ, त्यहाँ विकास पनि भएको छैन, शोषित पनि भएको छ। अवसर आयो भने सबै आफूले लिएका छन्, त्यो जनताले बुझेको छैन, आन्दोलन गर्ने जनताले बुझेको छैनन्। अब आन्दोलन गर्दा 50 लाख रुपियाँ दिन्छु भने हो क्या अरे भनेर ड्याङ्की ड्याङ गए। त्यो 50 लाख दिन्छु किनभने कहाँबाट दिने 50 लाख? राज्यले गरिदिने, राज्यले त अहिले दिएछ त, 10-10 लाख पनि दिएछ, शहीद घोषणा पनि गरेको छ, क्षतिपूर्ति पनि दिएछ। अहिले चाहिँ काङ्ग्रेस र चाहिँ माओवादी सरकारमा सहयोग पनि गर्नुभएको छ, संविधान मान्नु पनि भएको छ। तर मेरो एउटै कुरा के छ भने हामी सबैले यसलाई निकास दिने, संविधानलाई कार्यान्वयन गर्ने, अगाडि बढ्नको लागि मेरो गोरुको 12 टक्का भन्ने पनि होइन, एउटा मनन छातीमा हात राखेर के छ, हामीसँग मात्रै हाम्रो मात्रै आन्दोलन भएको छैन, थारूको पनि आन्दोलन भएको छ, चुरेभाहरूको पनि भएको छ, लुम्बुवानको पनि भएको छ, खुमुवानको भएको छ।
सबैको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ भन्ने
ती सबैलाई राखेर राउन्ड टेबल कुरा गरौँ भन्न चाहिँ नभन्ने, जति सक्दो लिएको ले गर्ने भन्ने हुन्छ।
भोलि त्यो त यस्तो पनि छ त, यो संविधानलाई आत्मसात नगर्ने, स्वीकार नगर्ने मोहन वैद्यहरू पनि छन्, नेत्र विक्रम चन्दहरू पनि छन्, जो हतियार उठाउँछु भनेर बसिरहेका छन् भने उनीहरूलाई पनि त भोलि सम्बोधन गर्नुपर्छ भन्ने होइन।
चन्द पनि छन्, बसिरहेछन्, सबैलाई राख्नु पऱ्यो नि, सबैलाई राउन्ड टेबल राख्नु पऱ्यो।
सबै असन्तुष्ट पक्षहरूलाई
मैले त मधेसी मोर्चाका यसो मधेसी मोर्चाका प्रमुख नेताहरूलाई के भन्छु भने यही टेलिभिजनमा तपाईँहरू पनि बस्नुहोस्, सबै असन्तोष पक्षलाई पनि, जो चाहिँ संविधानको सभामा चुनावै नलिने शक्तिहरूलाई पनि बोलाउनुहोस्, सबैसँग सम्झौता भए शेर्पासँग बोलाउनु, जनजातिलाई बोलाउनु, थरोड बोलाउनु, लिम्बुवान बोलाउनु, खुम्बुवान बोलाउनु, चुरेभार लिम्बू, मुस्लिम सबैलाई राउन्ड टेबलमा राखौँ न। देशको लागि एक हप्ता एक दिन चाहिँ राउन्ड टेबल कुरा गरौँ, निकास कसरी निस्किन्छ भनौँ, काङ्ग्रेस एमालेका शीर्ष नेता बस्छन्, सबैजना चाहिँ असन्तुष्ट सोझोसँग सम्झौता भएको छ, देश निकास गरौँ भन्न सकिँदैन। आज 25 वर्षदेखि 25देखि 30 वर्षसम्म चाहिँ लडेको श्रीलङ्कामा आज समस्या समाधान भएर एउटा वार्तामा उ भयो।
इच्छा शक्ति हुनु पर्यो।
12 वर्ष जनयुद्ध गरेको माओवादीले वार्ताबाट समस्या समाधान गरेर शान्ति प्रक्रिया गरेर अहिले सरकार चलाइरहेको छ। हरेक क्षेत्रमा समस्याको समाधान वार्ता र सबैलाई चाहिँ म सबै चिज हो, म र पछाडि ठुलो शक्ति छ, अरूसँग कोही छैन। अब यहाँका सत्ता पनि सबै डराउँछन्,
खैर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
त्यस्तो हुन्छ कि त्यसलाई मिलाएर मैले भने सुनिजी उहाँले भने सम्पूर्ण बसौँ, टेबल राउन्ड गरौँ, संविधानलाई कार्यान्वयन गर्न आएका उपलब्धिलाई रक्षा गरौँ र सबैको चाहिँ म तपाईँसँग छुट्टिन चाहदिनँ भन्दा जबरजस्ती छुट्याउने किन पर्यो, त्यसलाई मिलाएर लैजाउँ।
रक्षा गरौँ र अरू प्राप्तको लागि सङ्घर्ष गरौँ।
2 नम्बर प्रदेशमा पनि के अरे जङ्गल चाहिएला, पानी चाहिएला, पहाड चाहिएला, त्यहाँ पनि मिलाउँ, यता पनि मिलाउँ। अब मेरै गुरुको सबै कुरो चाहिँ हाम्रो चाहिँ सम्झौता भएको छ, सम्झौता त उहाँहरूको पनि भएको छ, त्यो त हामी पनि मान्छौँ। तराईमा आन्दोलन पनि भएको छ, त्यो पनि मान्छौँ, हाम्रो पनि भएको छ। त्यस कारण यी सबैलाई मिलाएर लानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ
म कार्यक्रमको अन्तिम संस्कारमा छु र म पछिल्लो यो संविधान संशोधनको विषय प्रसङ्गमा तपाईँहरूको भारतीय दूतावाससँग गएर डिनर खाएको विषय निकै चर्चामा आयो। तपाईँहरू पहिला त्यो संविधान संशोधनलाई तपाईँले स्वीकार्नु भएन, जब दूतावासबाट फर्केर आइसकेपछि तपाईँले त्यसलाई आंशिक रूपमा स्वीकार्छु भनेर बिस्तारै अहिले चाहिँ आत्मसात गर्छु भनेर पुग्नु भएको छ। किन तपाईँहरू किन त्यो किसिमको परिस्थिति सिर्जना भयो?
वास्तवमा के छ, यो देशमा हामी मात्र होइन,
सबैले त गरेकै छन्, तर
हामी मात्र होइन, जसले सरकार प्रमुख हुन्छ यो देशमा, चाहे ऊ माओवादी होस् चाहे काङ्ग्रेस होस्, सबै भारतकै इसारामा प्रधानमन्त्री हुन्छ भन्ने यो देशमा भन्ने चलन छ। र यही ओलीले चाहे जल सम्झौता गर्ने हो देश हो, उनीलाई केही भनिँदैन। हामी मधेसमा बस्ने, भारतीय चेहरा मोहरासँग मिल्ने र हामी त्यहाँ बसेर भारतीय सिमानासँग लडेर त्यहाँ नेपाली सीमालाई सुरक्षित गर्ने हामी व्यक्तिलाई हाम्रो चेहरा मिल्दैमा हामीले भारतीयले जे गरेका त्यही हुन्छ के भन्नुहोस्। यो संविधानको संशोधन भारतीय पार्लियामेन्टले गरिदिन्छ। यो देशको चाहिँ यो देशमा अन्तरिम संविधानमा जुन संशोधन भएर आयो संविधानमा, त्यो भारतीय संसदले गरिदिएको।
तर नेपालको संविधानलाई आत्मसात नगरेर समस्या चाहिँ दिल्लीले दिन्छ।
त्यसकारण नै होइन, यो बानी गलत हो, यो बानी गलत हो। आफ्नै देशका नागरिकलाई भारतीय सङ्घ तपाईँ गर्नुभएको छ, भारतीय पार्लियामेन्ट सहयोग गर्थ्यो भने हामी यहाँ किन आन्दोलन गर्थ्यौँ? त्यसकारण यो हाम्रो देश हो। यो मानसिकताबाट तपाईँहरू सबैले हटाउनुपर्छ। हामी भारतसँग हामी 47 सालदेखि यो एजेन्डामा, मलाई याद छ यो 47 सालमा एकजना ननी पालकीवाला एक्सपर्ट आए थिए, गजन बाबु थिए, हामी थियौँ। त्यो बेला यो संघीयता चाहिन्न, भारतमा यस्तो प्रब्लम छ भनेर हामीले संघीयता हाम्रो देशको छ, हाम्रो देशको लागि संघीयता छ, हाम्रो संघीयतामा मात्र निकास छ। किन हामी मधेसको मान्छेले हिमालको योजना बनाउने हाम्रो पोजिसन छैन, हामी बनाउन सक्दैनौँ। हिमालको मान्छेले पनि मधेसको योजना बनाउन सक्दैन। त्यसै कारण देश पिछडिएको छ। आज त यहाँ के छ, जति मान्य छ, जति मन्त्री छन्, जति ब्युरोक्रेट छन्, जति न्यायाधीश छन्, सबैको छोराहरू यो देशमा हामी हेरौँ 47 सालदेखि यता सबैको देश छोराहरू विदेश पलायन छन्। उनी रिटायर भएपछि या बिचमा गएपछि विदेशमा जान्छन्, आराम गर्न जान्छन् या छुट्टी मनाउन जान्छन्। हाम्रो देशका जुन भ्रष्टाचारको पैसा छ त्यो लगेर अर्को देशमा थुपारेका छ, देश यस कारण दरिद्र भइरहेको छ। हामी यो देशमा दिनहुँ पलायन भइरहेका छन् सैकडौँ नागरिकहरू विदेशतिर। यतातिर देशको चाहिँ शासनकर्ताको सोच छैन। हामी समानुपातिक समावेशीको कुरा गर्दैछौँ।
तपाईँले एकदमै समय सान्दर्भिक विषय उठाउनुभयो, त्यसको लागि त तपाईँहरूको पनि उत्तरदायी, त्यसको लागि त तपाईँहरूको पनि त उत्तरदायित्व, नरसिंह चौधरीको पनि उत्तरदायित्व, बद्री न्यौपानेको पनि उत्तरदायित्व हो नि होइन?
त्यस कारण हामी भन्छौँ, यो देशमा कृषि प्रधान देश हो। कृषि प्रधान देशमा चकलाबन्दीको कुरा गरिँदैन, उत्पादन कृषि उत्पादन बढाउने कुरा गरिँदैन, खण्डीकरण गरेर सहकारीबाट त्यसलाई आफै चक्लाबन्दी भन्ने कुरा जुन सरकारको नीति छ। हेर्नुहोस्, हाम्रो नेचर छ मानवको, उसले खण्डीकरण गर्ने, किन उसको छोराहरू नातिहरू जन्मन्छन्, उनी बाँड्छ, अंशबन्डा गर्छ, खण्डीकरण छ। सरकार दायित्व हुन्छ त्यसलाई कन्सोलिडेट गर्ने, तर सरकारले कहिले पनि कन्सोलिडेट गरेको छैन, खालि चाहिँ भूमि बाँट्ने काम गर्छ। हाम्रो देशको जुन चाहिँ आयात हुँदै थियो, चाहिँ त्यो निर्यात हुन्थ्यो जुन खाद्यान्न, त्यसले आयातमा हामी पुगेको छौँ। यस कारण यो देशको जुन शासन जसको कब्जामा छ त्यसै कारण त्यसले दरिद्र बनाएको छ। त्यसै कारण हामीले संघीयताको कुरा गरेका छौँ। हामी उत्पादन मधेसमा बढाउँछौँ भने त्यो नेपालको उत्पादन हुँदैन, यो भारतको उत्पादन हुन्छ। देशको उत्पादन हुन्छ भने देशमा चाहिँ ट्याक्स लगाएर त्यसलाई पहाडमा, मधेसमा जहाँ जुन छ त्यहाँ औद्योगिक धन्दा खोल्नुहोस्, फलफुलको खोल्नुहोस्, जुसको फ्याक्ट्री खोल्नुहोस्, सोको फ्याक्ट्री खोल्नुहोस्, यो कुराहरू चाहिँ गर्नुपर्छ।
पक्कै पनि तपाईँले अत्यन्तै सान्दर्भिक कुरा उठाउनुभयो। यो समृद्ध मुलुकको कल्पना तपाईँले सुनाउनुभयो। सबैको आवश्यकता, आम नागरिकको आवश्यकता त्यही हो। मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई सबै जनताको आवश्यकता त्यही हो। तर जनताले भन्दा पनि नेताले गर्नुपर्ने हो, शासकहरू गर्दैनन्। तपाईँहरूको पनि सद्भावना पार्टीका अध्यक्ष पनि धेरै पटक मन्त्री बनिसक्नुभयो, उहाँले पनि आफ्नै जिल्ला बनाउनु भएन भन्ने सम्मको गुनासो आउने गर्छ। खैर, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न खोजेँ भने उहाँका शीर्षस्थ नेतालाई, उहाँको सबैलाई मैले के भन्छु भने राष्ट्र, उहाँले भने राष्ट्र हामी हाम्रो देश हो भने नि, उहाँले त्यति भन्दा मलाई गर्व लाग्यो। नम्बर एक, यो देश हाम्रो हो, हामीले गर्नुपर्छ भन्नुभयो, त्यो ठिक छ। तर यो देशलाई चाहिँ देवनारायण यादवले चाहिँ सप्तरीमा चाहिँ लट्ठीपुट्टी खाएर लड्दै गएर चाहिँ युद्ध चाहिँ सिआरबीसँग गर्दै इन्डिया चाहिँ सँग चाहिँ त्यहाँसँग लडाइँ गर्दा गर्दा चाहिँ हाम्रो राजनीति अथवा शीर्ष नेताले चुइँ पनि बोल्नुभयो, ठिक गरिस् भन्नुभयो। त्यहाँ त लडिरहेको थियो नि देवनारायण यादव सप्तरीको चाहिँ कसले के ठाउँमा सुस्तामा त्यत्रो चाहिँ सुस्तामा हाम मरेङ्गे हाम जिएङ्गे भनेर त्यहाँका जनताले चाहिँ लडाइँ गरिरहेको बेलामा त्यहाँका चाहिँ थापा छेत्रीहरू सबै छन् लडिरहँदाखेरि शीर्ष नेताले यो चाहिँ गलत भयो, भनेर त्यो चाहिँ राज्यका चाहिँ समसामयिक विकासका कुरा चाहिँ राजदूतमा को को गयो त्यो तपाईँले कुरा उठाउनु भयो नि। यो देशका सबै कोही लुकेर जान्छन्, कोही ओपन भएर जान्छन्, जान चाहिँ जान्छन्, उहाँहरू जानुभयो भने मैले आपत छैन कि।
सबै जान्छन्, जान चाहिँ सबै जान्छन्।
अब यहाँ जम्मै गएका छन्, अब चाहिँ नजाने को भन्दा कोही लुकेर जान्छन्, कोही देखाएर जान्छन्।
मैले चाहिँ यो ताजा सवाल हुनाले जोडेको मात्रै हो, तर हिजो अस्ति कोही दिल्ली पुगे, कोही पटना पुगे, आखिर पुग्न चाहिँ सबै पुगे।
अनि त्यो कुरा कहाँ भयो? अब कालापानीमा भन्नुहोस्, चाहे सुस्तामा भन्नुहोस्, चाहे चाहिँ भद्रपुर भन्नुहोस्, चाहे चाहिँ सबै चिज हुँदाखेरि त्यही आन्दोलन हुँदाहुँदै सप्तरीको चाहिँ के अरे कोशी ब्यारेजमा 4 जना चाहिँ नेपाली युवालाई गोली हानियो, त्यताबाट हान्दा आन्दोलन चलिरहेको थियो तराईमा, उहाँहरूले बोल्नु भएन। त्यस कारणले मेरो के भने ती कुराहरूमा राष्ट्रको भूमि एक इन्ची मर्न र मार्न चाहिँ तयार छ। अहिले पनि युद्ध चलिरहेछ धेरै देशहरूसँग, चाहे बङ्गलादेश उसँग हुँदा होस्, चाहे इराक चाहिँ होस्, चाहे प्यालेस्टाइन होस्, हरेक ठाउँमा छ नि त्यो किसिमको चाहिँ गर्वको साथ इन्डिया होस्, चाहे चाइना होस्, चाहे अमेरिका होस्, चाहे चाहिँ युरोपियन जोसुकै होस्, राष्ट्रप्रति कसैले चाहिँ है त्यो गर्छ त्यो गर्छ भने डटेर शीर्ष नेताहरूले नि बोल्नु पऱ्यो। जसो नरसिंह चाहिँ चौधरी मान्यजीले बोल्नुभयो, उहाँलाई सम्मान पनि गर्यो, त्यसरी बोलेर राष्ट्रप्रति माया गर्नु पऱ्यो भन्ने चाहिँ मेरो धारणा।
बोल्नुभयो, त्यसरी पनि सबैले बोल्नु पर्यो। खैर, पक्कै नै राष्ट्रियतालाई पहिलो प्राथमिकतामा राखेर तपाईँहरूले अहिलेको समस्या हल गर्न तपाईँहरूको पनि मुख्य योगदान रहन्छ भन्दै विशेष त यो समय र संवादलाई दुवैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, तपाईँले पनि हाम्रा विचार राख्न दिनुभयो। माउन्टेन टेलिभिजनलाई, स्वयं सुनिलजीलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष त संविधान संशोधन, त्यसपछि देखेका समस्या, स्थानीय तहको निर्वाचनको सम्भावना, मधेसको समस्या, चुरे भावरको राजनीतिक नीति र त्यो सँगसँगै यो समस्याको हल कसरी गर्न सकिन्छ र आर्थिक समृद्धिमा यो मुलुकलाई कसरी लैजान सकिन्छ भन्ने विषय प्रसङ्गमा आज हामीले सवाल जवाफ गऱ्यौँ र त्यसमा पनि सङ्घीयता, अब सङ्घीयता नै कार्यान्वयन हुन्छ कि हुँदैन अथवा सङ्घीयतामा मुलुक जान्छ कि जाँदैन भन्ने सवाल अहिले जुन पेचिलो बन्दै आएको छ त्यो विषय जोडेर आज हामीले छलफल गऱ्यौँ। छलफलमा दुईजना अतिथि सहभागी हुनुहुन्थ्यो, सद्भावना पार्टीका वरिष्ठ उपाध्यक्ष नरसिंह चौधरी र त्यसै गरी चुरे बाबर राष्ट्रिय एकता पार्टी नेपालका अध्यक्ष बद्री न्यौपाने हुनुहुन्थ्यो। उहाँलाई विशेष आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
संघीयताबाट सिर्जित राजनीतिक सकस।
हाम्रो देशमा संघीयता द्वन्द्वको समाधान होइन, द्वन्द्वको सिर्जना भइरहेको छ। त्यस भएर हामी संघीयतामा गएका छौँ र यो संघीयताले हामीलाई एउटा भयङ्कर द्वन्द्वतिर धकेलिरहेको छ र त्यो द्वन्द्वको समाधान, द्वन्द्व भइसकेपछि त्यसको समाधानले जे निष्कर्ष निकाल्छ नेपाल त्यो बाटोमा मात्र हिँड्न सक्छ भन्ने किसिमको अवस्था सिर्जना भएको छ।
ठूला दलका नेतामै द्वन्द्व निम्तने डर। संघीयता समस्या कि समाधान? आजको सन्दर्भ।